ख्रीष्टको जिउँदो नाममा जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी फेरि पनि आज परमेश्वरको वचनको शिक्षाभित्र पस्छौँ र म तपाईँहरूलाई अस्ति सिकाउँदै गरेको खण्डलाई फेरि पनि सुरु गर्न चाहन्छु। त्यही श्रृङ्खलालाई हामी जारी राख्छौँ। याकुबको किताब हामीले 5 अध्यायबाट पढ्दै थियौँ अनि 5 अध्यायमा 1देखि लिएर 5 पदसम्म हामीले हेऱ्यौँ। अनि अस्ति हामीले हेर्दै थियौँ कि हामी भित्र हुनुहुने पवित्र आत्मा भन्ने विषयमा हामीले हेर्दै थियौँ कि कसरी पवित्र आत्माले चाहिँ हामी भित्र आउन, हामी भित्र प्रवेश पाउनुपर्छ भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। त आज म तपाईँलाई त्यसको 7वां भर्सलाई सेयर गर्न चाहन्छु र अस्तिको म तपाईँलाई रिभ्यू दिइरहँदिनँ। र म विश्वास गर्छु तपाईँले त्यो वचनलाई बुझ्दै गर्नुहुँदाखेरि जीवनमा त्यसले छुटकारा ल्याइरहेको छ भन्ने कुरालाई। परमेश्वरको वचन चाहिँ हाम्रो लागि एन्टरटेनमेन्ट होइन, हामीलाई यो राम्रो लाग्यो, यो मेरो मनलाई छुयो भन्ने कुराहरू होइन। तर जब पनि परमेश्वरको वचन आउँछ, त्यो वचनको चाहिँ काम हुन्छ। वचनमा चाहिँ त्यसरी लेखेको छ, प्रभुले भन्नुभएको छ, म जुन कामको लागि वचन पठाउँछु। सो त्यो वचनलाई नि हामीले ग्रहण गर्दै गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो एटिट्युडको साथमा हामीले ग्रहण गर्नुपर्छ कि यो वचनको चाहिँ आज मेरो जीवनमा के काम छ, अनि प्रभु तपाईँले जुन कामको लागि यो वचन आज पठाउँदै हुनुहुन्छ, म चाहिँ त्यो काम मेरो जीवनमा होस् भनिकन म तपाईँको वचनलाई ग्रहण गर्छु। जब पनि हामी त्यसरी परमेश्वरको वचनलाई ग्रहण गर्छौँ, सुन्छौँ, सिक्छौँ अनि व्यवहारिकतामा ल्याउँछौँ, तब चाहिँ जुन कामको लागि परमेश्वरको वचन पठाइएको हो त्यो काम वचनले गर्छ। होइन भने चाहिँ के हुन्छ भन्दाखेरि हामी वचन सुन्छौँ अनि हामी बिर्सिहाल्छौँ। त अस्ति हामीले याकुबको किताब 4 अध्याय 5 अध्यायबाट हामीले सिक्दै थियौँ अनि हामी मेन सिक्नुपर्ने कुरामा हामी पुगिरहेका थिएनौँ। तर आज हामी त्यो कुरालाई हेर्छौँ, परमेश्वरको अधीनमा रहेर शैतानको विरोध गर्नु। शैतानको विरोध गर्नु भनेको के हो भन्ने कुरालाई हामीले हेर्न गइरहेका छौँ। सो यो एउटा अति नै महत्त्वपूर्ण, हुन त परमेश्वरको हरेक वचन नै महत्त्वपूर्ण छ, तर हामीले शैतानको विरोध गर्नु नजानेको कारणले गर्दाखेरि हामीलाई लाग्छ कि शैतानले मलाई सताएको छैन भनेको, तर हामी सताइएका छौँ, हामी पेलिएका छौँ। तर हामीले जब सही प्रकारले विरोध गर्न जान्दछौँ, त्यो चाहिँ हामीबाट भाग्न पर्छै पर्छ। अनि त्यो कुरालाई आज हामी सिक्छौँ। अनि म तपाईँहरूलाई एन्करेज गर्छु, यो सिकेको हर एक कुराहरूलाई चाहिँ हामी सही व्यवहारिकतामा ल्याउनेछौँ। र परमेश्वरको वचनमा जानुभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु अनि हामी यो प्रार्थनासहित आज परमेश्वरको वचनको अध्ययन अनि शिक्षाभित्र हामी पस्छौँ। धन्यवाद प्रभु, तपाईँले भन्नुभएको छ कि तपाईँको वचन चाहिँ व्यर्थैमा तपाईँ कहाँ फर्केर आउँदैन, तर जुन कामको लागि तपाईँले पठाउनु भएको छ त्यो काम चाहिँ त्यो वचनले पुरा गर्छ। तर तपाईँको वचनले यो पनि भन्छ हामीलाई कि जब हामीले विश्वाससँग सुनाइसित विश्वासलाई जोड्दैनौँ, तब चाहिँ त्यो वचनले हाम्रो जीवनमा केही पनि काम हुँदैन भनिकन प्रभु तपाईँको वचन हिब्रूको किताब 4 अध्यायको 2 अनि 3 पदहरूमा त्यसरी लेखेको छ। हामीहरूलाई झै उनीहरूलाई पनि सुसमाचार प्रचार गरेकै हो, तर सुनेको वचनले उनीहरूलाई केही पनि फाइदा भएन, किनभने सुन्नेहरू विश्वासमा मिल्न सकेन भनेर प्रभु तपाईँको वचनले भन्दछ। प्रभु आज सुन्दै गरेको वचन चाहिँ ले हाम्रो जीवनमा प्रभु सुधारलाई प्रभु ल्याउन सकेको होस् अनि हामी विश्वास गर्छौँ, हो प्रभु तपाईँको वचन कहिले पनि तपाईँले व्यर्थमा पठाउनुहुन्न, तर तपाईँको वचनलाई चाहिँ तपाईँले एउटा कार्यको साथमा, एउटा क्रियाको साथमा पठाउनुहुन्छ, किनकि तपाईँको वचन चाहिँ क्रियाशील छ। प्रभु धन्यवाद, तपाईँको वचनलाई हामी अनर गर्छौँ। तपाईँको वचनद्वारा हामी जन्मिनु पर्ने रहेछ भन्ने कुरालाई अगाडिको सेसनमा हामीले सिक्दै थियौँ। प्रभु अब तपाईँको वचनलाई हाम्रो जीवनको व्यवहारिकताहरूमा प्रभु ल्याउनलाई पवित्र आत्मा तपाईँले हामी हरेकलाई मद्दत गर्नुहोस्। आज वचन सुन्दै गर्दाखेरि हाम्रो आँखाको चिप्राहरू झरेको होस्, हाम्रो बन्धनको प्रभु साङ्लाहरू खसेको होस्, हाम्रो झ्यालखानको ढोकाहरू उग्रिएको होस् अनि प्रभु त्यो वचनद्वारा हामी स्वतन्त्र बनिन सकौँ। तपाईँले भन्नुभएको छ सत्य के हो, पहिले चाहिँ तिमीले सत्यलाई जान्नेछौ अनि त्यहाँदेखि चाहिँ सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। प्रभु हामीले आज सत्यलाई जान्न सकौँ र हामी प्रभु सत्यबाट स्वतन्त्र हुन सकौँ। प्रभु सत्यमा भएको स्वतन्त्रताको शक्ति आज हामी हरेकको जीवनमा प्रभु लागू गर्नको लागि हामी हाम्रो हृदयहरूलाई तपाईँको अगाडि खोल्छौँ। प्रिय पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। म एक एकजना सुन्नेहरूको जीवनमा प्रभु तपाईँको रगत लाउँछु अनि यो वचनभित्र भएको सिद्धान्तहरूलाई हामी जानेको कारणले गर्दाखेरि हामी आफै स्वतन्त्र भएर अरूहरूलाई पनि स्वतन्त्र गराउन सकौँ। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी वचनलाई सिक्छौँ र म तपाईँहरूलाई के भन्न चाहन्छु एउटा कुरा भने, हामीले कतिजनाले मलाई भन्नुहुन्छ म वचन सुनेको मेरो मनमा रहँदै रहँदैन, एकैछिनमा हराइहाल्छ भनिकन कतिजनाले भन्नुहुन्छ। अनि कसरी चाहिँ हाम्रो जीवनमा त्यो सुनेको वचन रहिरहन्छ भन्दाखेरि चाहिँ तपाईँले सुनेको वचन चाहिँ अर्को मान्छेलाई सिकाउनुहोस्। अनि तपाईँले भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भने, अघि वचन सुन्दै गर्दा तपाईँले जुन कुरा आफैले बुझ्नु भएको थिएन त्यति बेला झन् राम्रोसँगले बुझ्न सक्नुहुन्छ। सो वचनलाई चाहिँ नि हामीले सधैँ सम्झना गर्ने तरिका चाहिँ त्यो हो। त्यसरी चाहिँ हामी सधैँ परमेश्वरको वचनलाई हामी सम्झना गर्न सक्छौँ। त्यसरी चाहिँ सधैँ हामी परमेश्वरको वचनलाई हामी सिक्न सक्छौँ। त आज हामी यो वचनलाई याकुबको किताब 4 अध्यायको 7 पदलाई हामी सिक्न गइरहेका छौँ। अनि यो वचन तपाईँहरू सबैजनाले खोल्नुहोस् मसँग, हामी खोलिकन पढ्छौँ र यो वचनलाई सिक्छौँ। याकुबको किताब 4 अध्यायको 7 पद, याकुबको किताब 4 अध्यायको 7 पदमा के लेखेको छ तपाईँले खोल्नुहोस्। सो तपाईँहरूले छिटो छिटो खोल्नुभयो भने हामी छिटो छिटो त्यो कुराहरूलाई सिक्छौँ। त आज सिक्दै गरेको कुरा महत्त्वपूर्ण छ। अनि हामी कसरी शैतानलाई हाम्रो घरबाट, हाम्रो जीवनबाट हामी निकाल्न सक्छौँ, के गर्नुपर्ने रहेछ भनिकन हामी बाइबलको उदाहरणहरूद्वारा हामी त्यो कुराहरूलाई सिक्दै जानेछौँ। त यहाँ यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यहाँ तीनवटा मेन कुरा बताएको छ, तीनवटा एकदमै मुख्य कुरालाई बताएको छ। यो तीनवटा मुख्य कुरामा हामी एउटा मात्रै गर्छौँ अनि हामी रिजल्ट पनि पाउँदैनौँ। हामी सिधै दियाबलसको विरोध गर्छौँ। तर बाइबलले भन्दैछ तिमीले दियाबलसको विरोध गर्नुभन्दा अगाडि तिमीले आफैलाई परमेश्वरको अधीनमा राख भनेको छ। Submit therefore unto the Lord. हामी आफैलाई परमेश्वरको अगाडि आफैलाई सबमिट गर्न सिक्नुपर्छ। अनि त्यसको बादमा बाइबलले भन्दैछ परमेश्वरको वचन अनुसार हामीले त्यसलाई दियाबलसको विरोध गर्नुपर्ने रहेछ। त्यहाँदेखि चाहिँ त्यो भाग्छ, त्यहाँदेखि चाहिँ त्यो भाग्छ। होइन भने चाहिँ हामी दियाबलसको विरोध त हामी सधैँ नै गर्छौँ, जे गर्यो भने पनि हामी शैतानले गर्दाखेरि भनेर दोष लगाउने ठाउँ पनि पाएको छौँ। तर शैतान पनि भाग्दैन अनि हामीले पनि भन्नु छोड्दैनौँ। सो के भयो, त्यतिमै हाम्रो सकिन्छ कथा नै, त्यतिमै सकिन्छ। तर हामीले दियाबलसको विरोध गर्नुपर्छ, दियाबलसको विरोध गर्न सिक्नुपर्छ। त कसरी चाहिँ हामीले दियाबलसको विरोध गर्नुपर्ने रहेछ भन्ने कुरालाई आज म तपाईँलाई म देखाउन चाहन्छु। म एउटा खण्डमा लान चाहन्छु। यो एक दुईवटा खण्ड छ, यो सबै खण्डहरूलाई हामी हेर्छौँ। तर आज सायद सक्यो भने ठिकै छ, तर सकेन भने फेरि हामी त्यसको नेक्स्ट पोर्सनलाई नेक्स्ट विक हामी हेर्छौँ अनि हामी त्यो कुरालाई अझै सिक्दै जान्छौँ। तपाईँले मसँग खोल्नुहोस् उत्पत्तिको किताब 35 अध्यायको 1 देखि लिएर 7 पद। उत्पत्तिको किताब 35 अध्यायको 1 देखि लिएर 7 पद। यो चाहिँ हामीले हाम्रो घरको फ्यामिली अल्टरमा, हाम्रो पारिवारिक वेदीमा हामीले अध्ययन गर्दै गर्दाखेरि प्रभुले हामीसँग बोल्नुभएको कुरा, हामीलाई प्रभुले सिक्न दिनुभएको कुरा आज म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि यसरी लेखेको छ, अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ माथि बेतेलमा जाऊ। अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ माथि बेतेलमा जाऊ र त्यहाँ बस, अनि त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसाउको सामुन्नेबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नु भएको छ।
पर्नुभएको थियो। तब याकुबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने, तिमीहरूको बीचमा भएको पराई देवताहरू हटाइदेऊ र आफूलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। अनि हामी उठौँ र माथि बेतेलमा जाऊ, अनि त्यहाँ म परमेश्वरको निम्ति एउटा वेदी बनाउनेछु, जसले मेरो कष्टको दिनमा मलाई जवाब दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो। अनि उनीहरूले आफ्नो हातमा भएको सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकुबलाई दिए। अनि याकुबले तिनलाई सेकेम नेर भएको फलाटको रुखमुनि लुकाए। अनि उनीहरूले यात्रा गरे अनि उनीहरूका चारैतिर भएका सहरहरूमा परमेश्वरको त्रास फैलियो र तिनीहरूले याकुबका छोराहरूलाई पिछा गरेनन्। अनि याकुब, उनी र उनीसँग भएका सबै मानिसहरू कनान देशमा भएको लुज अर्थात् बेतेलमा आइपुगे। तब तिनले त्यहाँ एउटा वेदी बनाए र त्यस ठाउँको नाम एल बेतेल राखे। एल बेतेल भनेको चाहिँ बेतेलको परमेश्वर भनेको है, एल बेतेल राखे, किनभने उनी आफ्नो दाजुको सामुबाट भागेर जाँदा त्यहाँ परमेश्वर उनी कहाँ देखा पर्नु भएको थियो। अनि रिबेकाकी धाई दबोराको मृत्यु भयो अनि बेतेलको तलतिर तिनी फलाटको रुखमुनि गाडिए औ तिनको नाम अलोन बकुत राखियो। अनि जब याकुब पदन आरामबाट आए तब परमेश्वर फेरि उनी कहाँ देखा पर्नुभयो र उनलाई आशिष दिनुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिम्रो नाम याकुब हो, अब उसो तिम्रो नाम याकुब भनिने छैन, तर तिम्रो नाम इजरायल हुनेछ। अनि उसले र उहाँले उनको नाउँ इजरायल राख्नुभयो। त यहाँसम्म पढेँ, तर मैले यहाँ भएको केही खण्डलाई मात्रै आज एक्सप्लेन गर्न चाहन्छु। त्यहाँ भएको एउटा विशेष पोइन्ट्सहरूलाई आज म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त यहाँ के भन्दैछ भने याकुबले यति बेला के भएको थियो पृष्ठभूमिमा भन्दाखेरि चाहिँ योभन्दा अगाडि याकुबको छोराहरूले उनीहरू गएर सेकेम भन्ने ठाउँमा गएर बस्दै थिए। अनि जोहरू चाहिँ एउटा एमोराइट्सहरू थियो। अनि यो एमोरीहरूको विषयमा चाहिँ यिनीहरूको पापको मापदण्ड पुरा हुने विषयमा उत्पत्तिको किताब 15 अध्यायमा बताएको छ। अब तपाईँले उत्पत्तिको किताब राम्रोसँगले पढ्नु भएको छ भने परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ फोर्थ जेनेरेसनमा अब्राहमलाई प्रमिस गर्नुभएको थियो कि तेरो सन्तान चाहिँ फेरि फोर्थ जेनेरेसनमा यहाँ फर्केर आउँछ भनिकन। सो अब्राहमको फोर्थ जेनेरेसन, चौथो पुस्ता चाहिँ यो याकुबका सन्तानहरू, याकुबका छोराहरू चाहिँ फेरि पनि उनीहरू बेतेलमा फर्केर आउनुभन्दा अगाडि चाहिँ के घटना घटेको थियो भन्दाखेरि चाहिँ उनीहरूको बहिनी दिना चाहिँ सेकेम भन्ने ठाउँमा बस्दै गर्दाखेरि चाहिँ गएर त्यो सेकेमको त्यहाँ स्त्रीहरूसँग ऊ गएर मिक्स हुन थाल्यो। अनि त्यति मात्रै भएन, उसँग गलत काम पनि भयो। गलत काम पनि भयो मात्रै होइन, त्यहाँदेखि उसले चाहिँ एउटा पराया व्यक्तिसँग गएर विवाह गरेर बसेको पनि थियो त्यो ठाउँमा। सो त्यसको इतिहासलाई तपाईँले पढ्नु भने भेटाउनुहुन्छ। अनि के गर्यो भन्दाखेरि चाहिँ याकुबका छोराहरूले चाहिँ भन्यो, हामी चाहिँ अब इजरायलीहरू हो, हामी चाहिँ खतनालाई मान्ने मानिस हो, हाम्रो बहिनी चाहिँ त्यति बेला मात्रै हामी दिन्छौँ जब कि तपाईँहरूको सम्पूर्ण पुरुषहरूको खतना भएको हुन्छ। अनि उनीहरूले मान्यो त्यो शर्तलाई। अब मैले एकदमै तपाईँलाई रिभ्यू मात्रै भन्दैछु। अनि जब उनीहरू त्यो खतनाको दुखाइभित्र थियो त्यति बेला अचानक गइकन उनीहरूले सेकेमलाई आक्रमण गरे अनि त्यहाँ भएको सबै पुरुषहरूलाई मार्यो भनेर भनेको छ। अब के भयो, उनीहरू यस्तो सिचुएसनमा आइपुग्यो कि अब त्यो एमोरीहरूको देशमा थियो उनीहरू, अनि चारैतिरबाट मानिसहरूले उनीहरूलाई मार्नुको लागि अब घेर्नुको लागि तयारी थियो घेराबन्दीमा, किनभने उता याकुबको त परिवार सानो थियो। सो वरिपरि भएको सबै मानिसहरूले यदि उनीहरूलाई घेरेको भए उनीहरूलाई मार्ने थियो। तर प्रभुले यति बेला के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो याकुबलाई कि तिमी उठ र माथि बेतेलमा जाऊ। सो एउटा यस्तो परिस्थितिको बिचमा परमेश्वरले भन्नुभयो उठ अनि माथि बेतेलमा जानु। उठ्नु भनेको चाहिँ एउटा सर्टन परिस्थितिदेखि उठ्नु, अनि बेतेल भनेको चाहिँ परमप्रभुको घरमा जाऊ भनिकन उसलाई सल्लाह दिएको छ। अनि जसै उसलाई परमेश्वरले भन्नुभयो, प्रभुले भन्नुभयो त्यहाँ चाहिँ तिमीले मेरो निम्ति एउटा वेदी बनाऊ, एउटा अल्टरलाई खडा गर, परमेश्वरले भन्नुभएको। सो परमेश्वरले जब पनि हाम्रो जीवनमा केही काम गर्न चाहनुहुन्छ त्यो चाहिँ एउटा वेदीदेखि सुरु हुन्छ, वेदीदेखि सुरु हुन्छ। अनि त्यो अति नै महत्त्वपूर्ण छ। कतिजना प्रभुमा विश्वास गरेर एक्लो हुन्छ, परिवारमा, तर जब त्यो व्यक्तिले उठिकन आफ्नो वेदीलाई खडा गर्छ परमेश्वरमा, त्यो वेदीमा चाहिँ परमेश्वर भिजिट गर्ने ठाउँ हो, परमेश्वरले उसँग भेटघाट गर्ने ठाउँ हो। अनि त्यो ठाउँमा जब पनि एउटा व्यक्ति सधैँ गइरहन्छ, परमेश्वरले थुप्रो कुराहरू उसलाई सिकाउनुहुन्छ। त्यो ठाउँ चाहिँ it is a place of power, त्यो चाहिँ एउटा शक्तिको ठाउँ हो, प्रकाशको ठाउँ हो, त्यो ठाउँ चाहिँ छुटकाराको ठाउँ हो। सो प्रभुले हरेकपल्ट जब जब पनि प्रभुकोमा एउटै एन्सर छ, प्रभु कहिले पनि बदलिनुहुन्न, प्रभुले विभिन्न कुराहरू गर्नुहुन्न, प्रभुले भेराइटिज अफ थट्सहरू बेसी सेयर गर्नुहुन्न। हामीसँग चाहिँ थुप्रो, हामीसँग चाहिँ हाम्रो एन्सरको मेन्युहरू हुन्छ। कतिवटा रेस्टुरेन्टमा चाहिँ जानुपर्छ, यति साह्रो बेसी मेन्यु हुन्छ, अनि अब के गर्नु गर्नु, कुन चाहिँ खानु कुन चाहिँ नखानु हुन्छ। त परमेश्वरको चाहिँ त्यस्तो छैन, परमेश्वरको चाहिँ एउटै कुरा बोल्नुहुन्छ। तपाईँले नि अब्राहमसँग बोलेको, इजाकसँग बोलेको, याकुबसँग बोल्नुभएको कुरा एउटै छ। प्रभुले भन्नुभयो, यहाँ पनि प्रभुले भन्नुहुँदैछ मेरो निम्ति एउटा वेदी बना। अनि त्यहाँ चाहिँ के भयो, त्यो वेदी चाहिँ कहाँ बनाउनु भन्दाखेरि चाहिँ अघि त जब तेरो दाजुबाट भागेर जाँदै थिइस् त्यो बेतेलमा चाहिँ तैँले वेदी बनाउनु। अनि त्यो बेतेलमा सबैभन्दा पहिलोपल्ट कसले वेदी बनाएको थियो भन्दाखेरि चाहिँ अब्राहमले बनाएको थियो। त्यति बेला त अब्राहम पनि थिएन, ऊ अब्राहम थियो। उत्पत्तिको किताब 12 अध्यायमा उसले त्यो बेतेल भन्ने ठाउँमा उसले वेदी बनाएको छ, उसले एउटा अल्टरलाई बनाएको हामी देख्छौँ जब परमेश्वरले बोलाउनु भयो। सो त्यो बेतेलमा त्यहाँदेखि इजाकले पनि बनाएको छ। अनि परमेश्वरले फेरि भन्नुहुँदैछ तैँले पनि बना भनेकन है। अनि तब याकुबले आफ्नो घरानामा भएका सबैलाई भने, तिमीहरूको बिचमा भएको पराई देवताहरूलाई हटाइदेऊ र आफैलाई शुद्ध पार। सो उसले के भन्दैछ, उसले भन्दै गरेको कुरालाई के भन्दैछ, तिमीहरूमा भएको पराई देवताहरूलाई हटाइदेऊ। नम्बर 1 उसले त्यो भन्यो। नम्बर 2 उसले के भन्यो भन्दाखेरि चाहिँ आफैलाई शुद्ध पार अनि तिमीहरूको वस्त्रलाई फेर भनेको छ। तिनवटा कुरालाई भनेको छ। सो हामी चाहिँ कोही कोही बेला हामीले वचनलाई नबुझ्दाखेरि शैतानलाई विरोध गर्नु भनेको चाहिँ एकैचोटि शैतानलाई विरोध गर्नु, जेसुकै हाम्रो जीवनमा जेसुकै गल्ती भए पनि हामी कसलाई दोष हाल्छौँ, शैतानलाई हाल्छौँ। हो, इन्डाइरेक्टली त्यसले त्यसलाई अन्जाम दिइरहेको हुन्छ। तर वास्तवमा याकुबले भनेन कि तिमीहरूले गएर सिधै शैतानलाई विरोध गर भनेको छैन। फर्स्ट तिमीले केही गर है, हामीले केही गर्नुपर्ने हुने रहेछ। अनि तिनवटा कुरा चाहिँ के भन्यो उसले भन्दैछ, पराया देवताहरूलाई फालिदियो, फरेन गड्स। अनि उनीहरूले थुप्रो देवता देवीलाई उनीहरूले राखेको थियो है। त्यो राख्नेहरूमा एउटा ग्रेटेस्ट त को थियो भन्दाखेरि उसकै पत्नी राहेल थियो। राहेल थियो जसले चाहिँ आफ्नो बाउको घर लाबानबाट चाहिँ त्यो तेराफिमलाई, घर देवतालाई तोडेर चोरेर लिएर आएको थियो। तेराफिमलाई चोरेर लिएर आयो अनि त्यो चोर्नुको कन्सिक्वेन्सेस उसको लागि एकदमै महँगो भयो। मैले लास्ट टाइम तपाईँलाई सेयर गर्दै थिएँ कि ऊ चाहिँ कसरी त्यो तेराफिमलाई चाहिँ काठी कसेर बसेको थियो। अनि उसले जुन चाहिँ उसको गर्भधारण गर्ने सिट, उसको जुन चाहिँ सिटलाई चाहिँ शैतानको सिट बनाएर बसेको थियो। अनि हामी देख्छौँ कि बादमा राहेलको मृत्यु कसरी भयो, रेबेका होइन, राहेलको मृत्यु चाहिँ बिन्यामिनलाई जन्माउँदा जन्माउँदै भएको छ। किनभने उसले मूर्ति त्यो तेराफिमलाई उसले काठी चेपेको थियो। सो हामीले जुनै पनि देवताहरूलाई है, जुनै पनि परमेश्वरले नभन्नुभएको, परमेश्वर घिनाउनु हुने कुरालाई जब हामी काखी चेप्छौँ, त्यसलाई काठी चेप्छौँ, के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा मृत्यु ल्याउँछ। उसले त्यसको पक्षमा जमानी बसेको थियो अनि त्यसले चाहिँ त्यतिकै छोडेन, ऊ मर्यो। सो अब याकुबलाई यो पनि थाहा थिएन कि उसको आफ्नै पत्नीले पनि उसलाई धोका दिइरहेको छ। कोही कोही बेला नि हामीलाई थाहा हुँदैन हामीलाई कसले धोका दिइरहेको छ है। सेवकहरूलाई थाहा हुँदैन उसको छोराछोरी बागी भएको, पछाडि पछाडि ब्याकग्राउन्डमा के के काम गरेको थाहा हुँदैन। यसो अगाडि हेर्दा त एकदमै सन्तै देख्छ, तर थुप्रोपल्ट नि त्यसरी हामीले पापलाई काखी चेप्दै गरेका हुन्छौँ। अनि अब उनीहरूको लागि अघि समस्या नआइन्जेलसम्म चाहिँ केही पनि प्रब्लम, मतलब समस्या नदेखिन्जेलसम्म त उनीहरूले त्यो लुगा सफा गर्नु पनि मान्दैन थियो, मूर्ति फाल्नु पनि मानेको थिएन है, उनीहरूले वस्त्रलाई चेन्ज गर्नु पनि मानेको थिएन। तर अब समस्या आउँदाखेरि चाहिँ के भयो, उनीहरू देखा पर्नु थाल्यो के के हो समस्या। सो थुप्रोपल्ट नि हाम्रो जीवन सबै स्मुथली चलिरहेको बेलामा हामी यो सबै कुरालाई हटाउने हामी खोज्दैनौँ। तर जब हाम्रो जीवनमा समस्या आउँछ, जब हाम्रो जीवनमा आपत्ति आउन थाल्छ, त्यति बेला चाहिँ हामी खोज्छौँ किन चाहिँ आएको भन्ने कुरालाई। त्यसरी अब याकुबले पनि त्यही कुरा गरिरहेको छ। अनि उसले भन्दैछ, तिमीहरूमा भएको पराई देवताहरूलाई फालिदेऊ, तिमीहरूले आफैलाई शुद्ध पार अनि तिमीहरूको वस्त्रलाई धुव। तीनवटा कुरा भनेको छ है। शुद्ध पार्नु, आफैलाई प्युरिफाई your self, आफैलाई तिमीले शुद्ध पार, किनभने उनीहरूले केही एउटा ठुलो कदमलाई चाल्न आँटेको थियो। अनि त्यहाँदेखि चाहिँ उसले भन्दैछ, इङ्ग्लिसमा चाहिँ त्यसरी भनेको छ उसले, "Then let us arise and go up to Bethel." So उसले भन्दैछ, तब चाहिँ हामी खडा हौँ। 3 पदलाई हेर्नुहोस्, त्यहाँ भन्दैछ उसले, अनि हामी उठेर, इङ्ग्लिसमा चाहिँ भनेको छ, "Then let us arise." हामी यो सबै कुराहरू नफालिकन हामी कोही कोही बेला काम गर्नु उठ्छौँ अनि हाम्रो जीवनमा परिणामहरू देख्दैनौँ। तर अब यहाँ चाहिँ उसले त्यो सबै कुरालाई सही प्रकारले गरिरहेको छ। अनि उसले भन्दैछ, तब चाहिँ हामी उठेर खडा हौँ अनि त्यहाँ चाहिँ परमेश्वरको वेदीलाई बनाऊ, altar of God, altar of God. आज हाम्रो जीवनमा नि थुप्रो अल्टर्सहरूलाई हामीले क्रिएट गरेका हुन्छौँ, थुप्रो वेदीहरूलाई क्रिएट गरेको हुन्छ। जुन चाहिँ स्थान चाहिँ हामीले प्रभुलाई नदिएर हामीले अरू कुरालाई दिइरहेको हुन्छ, त्यो चाहिँ अरू कुराको लागि हामीले वेदी बनाइरहेको छ। सो याकुबले भन्दैछ, अब जब हामी यो तिनवटा कुरा गरिसक्छौँ, तिनवटा कुरा चाहिँ के के थियो भन्दाखेरि चाहिँ उनीहरूमा भएको पराई देवतालाई फाल्नु, आफैलाई शुद्ध पार्नु, उनीहरूको वस्त्रलाई चेन्ज गर्नु। सो त्यही तिनवटाको आत्मिकी अर्थ छ, तिनवटाको स्पिरिचुअल मिनिङ छ। सो आज हामी भन्छौँ नि, म त मेरोमा त छैन त्यस्तो देवता देवीहरू, किनभने त म त जन्मिँदाखेरि नै एउटा इसाई घरानामा जन्मेको होइन। मूर्ति भनेको चाहिँ जुन चाहिँ स्थान चाहिँ प्रभुको स्थान चाहिँ हामीले अरू चिजलाई दिन्छ, त्यही हो मूर्ति। सो त्यो मूर्तिलाई हामीले फाल्नुपर्छ। त्यो मूर्तिलाई यदि हामी शैतानको विरोध गर्नु हो भने चाहिँ हाम्रो जीवनमा त्यो मूर्तिलाई हामीले हटाउनुपर्छ। We have to remove that. त्यसलाई हटाउनुपर्छ। त्यहाँदेखि दोस्रो के भन्दैछ, तिमीले आफैलाई शुद्ध पार्नु, प्युरिफाई भनेको चाहिँ आफैलाई अलग गर्नु, शुद्ध पार्न जरुरी छ हामीलाई। सो मूर्तिलाई हटाउँछौँ कोही कोही बेला, तर हामी आफैलाई शुद्ध चाहिँ पारेको हुँदैन। शुद्ध पार्नु भनेको आफैलाई अलग गर्नु, आफैलाई छुट्याउनु भनेको। अनि तेस्रो कुरा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ तिमीले वस्त्रहरूलाई चेन्ज गर है। अधार्मिकताको वस्त्र लगाइरहेका छौ भने चाहिँ अब हामीले धार्मिकताको वस्त्रलाई लाउन जरुरी छ। अनि उनीहरू त्यसको बादमा उसले के गर्दैछ, मानिसहरूले 4 पदमा हेर्नुहोस्, 4 पदमा के गरेको रहेछ, So they gave to Jacob all the foreign gods that they had. So उनीहरूले याकुबले ल्याइकन उनीहरूसँग भएको सबै पराया देवताहरू उनीहरूले दियो, नम्बर 1। नम्बर 2 के गर्यो, उनीहरूले कानको कुण्डलहरू दियो भनेको छ। सो कानको कुण्डल दिनु भनेको चाहिँ नि त्यो चाहिँ के हो, उनीहरूले they were surrendering their ears है, उनीहरूको कानको खतना हुनको लागि उनीहरूले दिइरहेको थियो। यर्मियाको किताब 6 अध्यायको 10 पदलाई म पढ्न चाहन्छु एकैछिन तपाईँहरूको अगाडि। यर्मियाको किताब 6 अध्यायको 10 पदलाई। किन हाम्रो प्रार्थनाहरू इफेक्टिभ छैन? किन हामी परमेश्वरको आवाजलाई सुन्दैनौँ? किन अर्को मान्छेले सजिलो सुन्छ तर हामी सुन्दैनौँ भन्दाखेरि चाहिँ यहाँ यसो भनेर लेखेको छ, यूहन्नाको किताब 6 अध्यायको, सरी, यर्मियाको 6 अध्यायको 10 पदमा, कससित म बोलौँ र चेतावनी दिउँ र तिनीहरूले सुनुन्, हेर तिनीहरूको कान खतना गरिएको छैन र तिनीहरूले ध्यानसित सुन्न सक्दैन। हेर तिनीहरूको निम्ति परमप्रभुको वचन बदनाम हो, तिनीहरूलाई यसमा आनन्द छैन। सो यहाँ के भन्दैछ, प्रभुले भन्नुहुँदैछ कि म चाहिँ कससँग बोलौँ? हामी चाहिँ प्रभुलाई भन्छौँ, प्रभु मसँग बोल्नुहोस्। हामी घरिघरि प्रभुलाई भन्छौँ, प्रभु मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस्। तर वास्तवमा नि हामी जति प्रभुले हामी चाहन्छौँ नि प्रभुको आवाजलाई सुन्न, त्योभन्दा बेसी चाहिँ प्रभु हामीसँग बोल्न चाहनुहुन्छ। तर किन बोल्न सक्नुहुन्न हुन्न रहेछ भन्दाखेरि चाहिँ हाम्रो खतना नभएको कान, हाम्रो अनसर्कमसाइज्ड इयर्स। सो कानको कुण्डल दिनु भनेको चाहिँ नि it is a surrender. त्यो चाहिँ एउटा आफैलाई प्रभुमा, प्रभुको कुरा सुन्नलाई समर्पण गर्न। किनभने कानको कुण्डल चाहिँ कति बेला लगाउँथ्यो भन्दाखेरि व्यवस्थाको किताबलाई पढ्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा दासत्वको निशानी थियो, दासत्वको निशानी थियो। एउटा मान्छेले जब पनि ऊ बेचिएको हुन्थ्यो, ऊ बेचिएको समयमा के गर्थ्यो भन्दाखेरि चाहिँ ऊ बेचिएको 7 वर्षभित्र सेभेन्थ इयर चाहिँ इयर अफ फ्रिडम हुन्थ्यो। दासलाई बेचेको सातौँ वर्ष चाहिँ, तर सातौँ वर्षभित्रमा चाहिँ कोही कतिजना मालिकहरूले चाहिँ के गरिदिन्थ्यो, त्यो दासको विवाह गरिदिन्थ्यो। विवाह गरेर उसको लागि पत्नी ल्याइदिन्थ्यो अनि उसको त्यो पत्नीपट्टिबाट छोराछोरी पनि जन्मिन्थ्यो। तर जब उसको दासत्वको स्वतन्त्र हुने वर्षमा चाहिँ त्यति बेलाको व्यवस्था चाहिँ के थियो भन्दाखेरि चाहिँ अब ऊ जानु पाउँथ्यो, तर उसको मालिकले ल्याइदिएको पत्नी र छोराछोरी चाहिँ मालिककै दास हुन्थ्यो, किनभने मालिकले त्यसमा इन्भेस्ट गरेको थियो त्यो। सो त्यति बेला चाहिँ जब त्यो दासले भन्थ्यो, अह म चाहिँ जान्दिनँ, म मेरो मालिकलाई माया गर्छु, म मेरो मालिकलाई प्रेम गर्छु, म जान्दिनँ भन्यो भने चाहिँ के हुन्थ्यो, उसको कानलाई चाहिँ घरको मतलब एउटा थ्रेसहोल्डमा है सङ्घारमा लगिकन एउटा सुतारीले उसको कानलाई छेडिदिन्थ्यो। अनि त्यो दिनदेखि चाहिँ त्यो मान्छे चाहिँ बन्ड स्लेभ हुन्थ्यो। बन्ड स्लेभ भनेको चाहिँ अब ऊ दासत्वको वर्ष आउँदाखेरि पनि स्वतन्त्रता उसले पाउँदैन थियो, अरूहरूले स्वतन्त्रता पाउँथ्यो, उसले पाउँदैन थियो। सो यो इजरायलीहरूले पनि, यो याकुबको छोराहरूले पनि कानमा कुण्डल लगाएको थियो। तर त्यो कुण्डल चाहिँ उनीहरू सायद फेसिनेटेड भएर लगाएको थियो या के थियो थाहा छैन मलाई, तर उनीहरूले लगाएको थियो। तर यहाँ के गर्यो, उनीहरूले आफ्नो कानको कुण्डलहरू पनि खोलेर दियो। सो त्यो खोलेर दिनु चाहिँ के हो, शैतानको दासत्वलाई उनीहरूले आफ्नो जीवनबाट फुकाएको एउटा नक्सा थियो। That was the picture. So हाम्रो जीवनमा पनि नि यदि हामीले शैतानलाई विरोध गर्न चाहन्छौँ भने चाहिँ नि पहिला त्यसको दासत्वको कुराहरूलाई हामीले कानबाट फुकालेर फाल्न जरुरी छ। होइन भने हामीसँग यति साह्रो बेसी बोलिरहेको हुन्छ शैतान, डरको आवाजमा बोलिरहेको हुन्छ, शङ्काको आवाजमा बोलिरहेको हुन्छ, अविश्वासको आवाजमा बोलिरहेको हुन्छ, विवादको आवाजमा बोलिरहेको हुन्छ। परमेश्वरको वचन त सुनिरहेको छ नि, परमेश्वरको वचन चाहिँ उनीहरूलाई ठट्टा भइरहेको हुन्छ। सो जब यिनीहरूले सरेन्डर गर्यो, त्यो सरेन्डर गर्दै गर्दाखेरि के के सरेन्डर गरेको रहेछ, उनीहरूले आफ्नो मूर्तिलाई सरेन्डर गरेछ। अनि त्यसको बादमा उनीहरूको कानमा भएको कुण्डलहरू याकुबलाई दिए। अनि याकुबले तिनलाई सेकेमनेर भएको फलाटको रुखमुनि लुकाए भनेको छ। अब यो चाहिँ आज मैले सिकाउनु खोजेको मेन कुरा हो। उसले चाहिँ लगेर कहाँ लुकाएछ भन्दाखेरि चाहिँ त्यसलाई सेकेमको नजिक भएको फलाटको रुखमुनि, फलाटको रुखमुनि। अनि फलाटको रुख भन्ने विषयमा चाहिँ अस्ति हामीले हेर्दै थियौँ। फलाटको इङ्ग्लिसमा चाहिँ त्यसलाई टेरेबिन्थ ट्री भनेर भनेको छ, टेरेबिन्थ ट्री भनेको छ। अनि फलाटको रुख भनेको छ, त्यो चाहिँ कसको चिन्ह थियो भन्दाखेरि त्यो चाहिँ it is the symbol of strength. त्यो चाहिँ one of the strongest tree हो। त्यो रुखलाई चाहिँ नि तपाईँले लगेर फलाटको रुखलाई चाहिँ तपाईँले यसरी तपाईँको घरमा भएको हतियारले, बामफोकले हुन्छ कि खुकुरीले हुन्छ कि अब केले आरीले हुन्छ, र काट्नु भने नि त्यसलाई काट्नै सक्दैन, त्यति साह्रो स्ट्रङ हुन्छ अरे। मलाई पनि थाहा थिएन, तर हाम्रो एकजना पास्टरले मलाई सिकाउँदै हुनुहुन्थ्यो, हामीलाई सिकाउँदै हुनुहुन्थ्यो कि त्यो रुख चाहिँ यति साह्रो स्ट्रङ हुन्छ अरे, त्यसको तपाईँले काट्नै सक्नुहुन्न। अब त्यसको रुखमुनि गाड्नु भनेको चाहिँ त्यो आफैमा एउटा ठुलो एफर्ट थियो, त्यो चाहिँ काट्नै सक्दैन, त्यसलाई कुनै पनि हतियार नै नलाग्ने। तर त्यो रुखमुनि गाड्नु भनेको चाहिँ यस्तो स्ट्रङ रुट सिस्टमको मुनि गाडिदिएको थियो कि त्यो चाहिँ कसैले फेरि खोदालेर निकाल्न सक्ने ताकत नै थिएन। सो भन्नुको मतलब चाहिँ उनीहरूले त्योसँग यस्तो नातालाई तोड्यो त्यो दिन, त्योसँग यस्तो कहिले पनि उनीहरूले फेरि खनेर साँच्ची त त्यहाँ त सुन पो लुकाएको छ हामीले, त्यहाँ त फेरि हामीले त घर देउताहरू पो लुकाएको छौँ त भनेर उनीहरूलाई माया लाग्दाखेरि पनि उनीहरू फर्केर नआउनु सक्ने, मतलब त्यसलाई उखाल्नु नसक्ने सिचुएसन अनुसार उनीहरूले त्यस्तो प्रकारले उनीहरूले त्यसलाई लुकाएको थियो। सुन्नुहोस् है। सो उनीहरूले they were doing something very deep. यदि परमेश्वरको नि गहिरो कुरा हामी जीवनमा चाहन्छौँ भने चाहिँ नि हामीले पनि परमेश्वरसँग त्यही गहिराइमा हिँड्न सिक्नुपर्छ। वचनमा भनेको छ परमेश्वर चाहिँ जस्तोसँग त्यस्तै देखा पर्नुहुन्छ, परमेश्वर जस्तोसँग त्यस्तै देखा पर्नुहुन्छ। परमेश्वरले नै हाम्रो जीवनमा एउटा गहिरो कामलाई गर्न चाहनुहुन्छ। He wants to do a deep work in our life. So के गरे उनीहरूले चाहिँ त्यसलाई ल्याइकन त्यो फलाटको रुखमुनि गाडे। अब यो फलाटको रुखको इतिहास चाहिँ यति साह्रो ठुलो रहेछ बाइबलमा। यसको इतिहासलाई हेर्नु जानु भने नि it will carry on time and सिजनमा क्यारी अन भएको छ। म तपाईँलाई एउटा देखाउँछु आज, एउटा रुट सिस्टमलाई देखाउँछु। त्यो फलाटको रुखको विषयमा नि तपाईँले थुप्रो ठाउँमा बाइबलमा उल्लेख गरेको भेटाउनुहुन्छ। एउटा उल्लेखलाई म देखाउँछु, कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले त्यसलाई चाहिँ के भन्छ, न्यायकर्ताको किताब 6 अध्यायमा तपाईँले भेटाउनुहुन्छ। न्यायकर्ताको किताब 6 अध्यायको 6 अध्याय तपाईँले खोल्नुहोस्। न्यायकर्ताको किताब 6 अध्यायमा तपाईँले खोल्नुहोस्, म तपाईँलाई देखाउन चाहन्छु। सो तपाईँहरू कोही पनि ननिदाउनुहोस्, अहिले विन्टरको सिजन छ है, हामी खाना खाएर यसरी होल नाइट प्रेयरमा बस्दाखेरि हामीलाई गाह्रो पर्छ, तर यही नै हो जित्नु भनेको। जित्नु भनेको यही हो। हामीले यतिलाई जितेनौँ भने हामीलाई अरू कुरा जित्नु बहुत गाह्रो पर्छ। न्यायकर्ताको किताब 6 अध्यायको 11 पदमा हेर्नुहोस्। न्यायकर्ताको किताब 6 अध्यायको 11 पद सबैले खोल्नुहोस्। न्यायकर्ताको किताब 6 अध्यायको 11 पद यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, अब परमप्रभुका दूत आएर अबिएजरी योआसको छोरो, योआसको सरी छोरो होइन, योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे भनेको छ। यो त्यही फलाटको रुख थियो जुन चाहिँ रुखको जरामा चाहिँ अघि याकुबले के गरेको थियो, जुन चाहिँ रुखको जरामा चाहिँ उसले याकुबले त्यो सबै गरगहनाहरू, त्यो सबै मूर्तिहरूलाई गाडिदिएको थियो। हेर्नुहोस् न, जब पनि हामीले नि हाम्रो जीवनमा नि एउटा पुस्ताले उठिकन नि त्यो फलाटको रुखमुनि त्यो मूर्तिलाई गाड्ने काम गर्छ। त्यो फलाटको रुखमुनि उसले परमेश्वरले नगर भनेको कुरालाई, परमेश्वरले घिनाउने कुराहरूलाई उसले गाडिदिन्छ नि, त्यो ठाउँमा चाहिँ स्वर्ग फेरि खोलिएको हुँदो रहेछ। अनि त्यो स्वर्ग खोलिएको ठाउँमा चाहिँ नि यहाँ एकजना व्यक्ति, एकजना केटा भनौँ न, अहिले त एकजना केटालाई हामी देख्छौँ। त्यो केटा चाहिँ को थियो भन्दाखेरि चाहिँ यहाँ यसो भनेर लेखेको छ, अब परमप्रभुको दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिदानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुड्दै थियो। सो त्यो ठाउँमा चाहिँ गिदोनले चाहिँ के गर्दै थिएछ, आफ्नो गहुँलाई कुट्दै थियो। यस्तो टाइमिङ आज नि हामी यसरी होल नाइट प्रेयरमा बस्दैछौँ, प्रार्थना गर्दैछौँ। सुन्नुहोस् है, टाइमिङ is very important. त्यो समयहरू नि यति साह्रो महत्त्वपूर्ण छ। बाइबलमा नि यसरी एउटा गीत गाएको छ न्यायकर्ता। यो एकैछिन यहाँ तपाईँले एउटा बुकमार्क राख्नुहोस्। यो गन्तीको किताब 21 अध्यायमा तपाईँ आउनु भने नि त्यहाँ एउटा गीत गाएको छ। अस्ति पनि मैले त्यो गीतको बारेमा तपाईँहरूसँग सेयर गर्दै थिएँ। यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यो 1 अध्यायको 18 पदलाई हेर्नु, गन्ती 21को 18 पदलाई, 17 अनि 18 पदलाई हेर्नुहोस्। त्यहाँ एउटा केही कुरा भनेको छ त्यो गीतमा। त्यो गीतमा यसो भनेर लेखेको छ, गन्तीको किताब 21 अध्यायको 17 अनि 18 पदमा, तब इजरायलीहरूले यो स्तुति गान गरे, एक कुवा फुटेर निस्की, त्यसको गीत गाऊ, जुन कुवा नाइकेहरूले खनेका थिए औ मानिसहरूका मुखियाहरूले राजदण्ड र आफ्नो लौरोले खनेका थिए। सो यहाँ नि एउटा गीत गाउँदैछ, अनि त्यो गीत चाहिँ कसको गीत रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कुवाको गीत रहेछ। अनि बाइबलले भन्दैछ यो कुवाको गीत चाहिँ केसमा लेखेको छ भन्दाखेरि चाहिँ यो कुवाको गीत चाहिँ परमेश्वरको युद्ध पुस्तकमा लेखेको छ। परमेश्वरको नि एउटा युद्धको पुस्तक छ, त्यो युद्धको पुस्तकमा चाहिँ यो कुवाको गीत लेखेको छ। अनि तर यहाँ एउटा रहस्य बताएको छ, 18 पदमा हेर्नुहोस्, जुन कुवा नाइकेहरूले खनेका थिए औ मानिसहरूका मुखियाहरूले राजदण्ड र आफ्नो लौरोले खनेका थिए। अब याकुबले कहिले गाडेको नि है, याकुबदेखि गिदोनसम्म आइपुग्दाखेरि त सो मेनी जेनेरेसन्स, यति साह्रो बेसी पुस्ताहरू, यति साह्रो बेसी पुस्ताहरू बितिसकेका थिए कि अब त्यो पुस्ताहरूमा के के घटना घट्यो घट्यो, तर स्वर्गले चाहिँ नि त्यो ठाउँलाई भिजिट गर्न छोडेको थिएन। हेर्नुहोस् है, स्वर्गले नि त्यो ठाउँलाई भिजिट गर्नु छोडेको थिएन। तपाईँ आज सायद जुन ठाउँमा हुनुहुन्छ, तपाईँले आज जुन विश्वासको साथमा उभिनु भएको छ, त्यसको कुवा कसैले खनेको थियो होला, कसैले समबडी ह्याड है डग that well. हामी बुझ्दैन, हामीलाई कस्तो लाग्छ भने नि, म जान्दछु, I know everything, मलाई नसिकाऊ भनेको होइन। सुन्नुहोस् है, त्यो कुवा कसैले खनेको हुनसक्छ। अनि आज हामी त्यो कुवामा आएर हामीले केही कुरालाई चुट्दैछौँ, केही कुरालाई गर्दैछौँ। जस्तो कि म उदाहरणको लागि भन्न सक्छु, हामी आज जुन ठाउँमा बसेका छौँ, हामी बसेको ठाउँमा हामीले सुन्छौँ आज भन्दाखेरि 100 वर्ष अगाडि, 100 वर्ष अगाडि चाहिँ बाहिरबाट मोरेभियन्सको मिसनरिजहरू चाहिँ आइकन उनीहरूले के गर्यो, उनीहरूले यो ठाउँमा बसेका थिए, उनीहरूले प्रार्थना गरे। कतिजनाको चिहानहरू त अझै पनि त्यहाँ छ। हामीले कतिवटा उनीहरूले then दियो यो ठाउँमा। माथि हाम्रो नर्थ सिक्किममा गयो भने अझै पनि त्यो उनीहरूले ल्याएको बिउहरू, एप्पल्सहरू अझै पनि फल्छ। त्यहाँको आलुको सिडहरू, पोटेटो सिड्सहरू सबै उनीहरूले लिएर आएको। त्यो यो व्यक्तिहरूले के गर्यो भन्दाखेरि चाहिँ यो व्यक्तिहरूले आइकन त्यो ठाउँमा प्रार्थना गर्यो। उनीहरूले आजको जस्तो जुम थिएन, आजको जस्तो इफेक्टिभ मिनिस्ट्रिजहरू थिएन, एकदमै के भन्नु त्यस्तो सेवकाहरू थिएन। तर भए पनि उनीहरू त्यो ठाउँमा आएर बसेको कारणले गर्दाखेरि, उनीहरू त्यो ठाउँमा बसेर प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ आज 100 वर्ष बादमा हामी हाम्रो जीवनहरूमा उनीहरूको प्रार्थनाको उत्तरहरूलाई देख्दैछौँ। त्यस्तै प्रकारले आज हामीले पनि केही कुरालाई गर्दैछौँ। यहाँ हामी केही कुरालाई गर्दैछौँ, तर हामीले बिर्सिनु हुँदैन ती व्यक्तिहरूलाई। हामी त्यो व्यक्तिलाई पुज्नुपर्छ, उनीहरूको स्तम्भ बनाउनुपर्छ, उनीहरूलाई पुज्नुपर्छ भनेको होइन। तर नि उनीहरूको योगदानहरू हाम्रो जीवनमा यति साह्रो ठुलो छ, यति साह्रो ठुलो योगदानहरू छ। त्यो योगदानलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। उनीहरूले खनेको कुवाको कारणले गर्दाखेरि आज हामी यो होल नाइट प्रेयर गर्दैछौँ। अनि यो होल नाइट प्रेयर सायद हामीले गर्दै गरेको एउटा गहुँ चुटेको जस्तै होला। हामी चुट्दैछौँ हामी, तर कहाँ चुट्दैछौँ भन्दाखेरि चाहिँ जसरी त्यो फलाटको रुखमुनि त्यो मूर्तिहरूलाई गाडेको ठाउँमा चाहिँ याकुबले गाडेको ठाउँमा चाहिँ गिदोनले एक दिन के गर्दै थियो, उसले चुट्दै थियो, उसले चुट्दै थियो। अनि किन चाहिँ गिदोन त्यो ठाउँमा सेफ थियो भन्दाखेरि चाहिँ किनभने कसैले अगाडिबाट त्यो ठाउँमा के गरेको थियो, उसले एउटा इन्भेस्टमेन्ट गरेको थियो, लगानी गरेको थियो। सो त्यस कारणले गर्दाखेरि हामीले लगानी गर्नु छोड्नु हुँदैन, किनभने हाम्रो लगानीहरू, हामीले गर्दै गरेको इन्भेस्टमेन्ट्सहरू चाहिँ एक दिन के हुन्छ, त्यो चाहिँ एउटा सुरक्षित स्थान बनिन्छ, कसैको लागि सुरक्षित स्थान बनिन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गर्न नछोडौँ, त्यस कारणले गर्दाखेरि हामीले काम गर्न नछोडौँ। यहाँ के भयो, अब यो स्वर्गदूत चाहिँ आएर गिदो अरू ठाउँमा पनि कसैले गहुँ चुट्दै थियो होला, त्यसको बारेमा उल्लेख गरेको छैन। तर यो पर्टिकुलर ठाउँमा आएर किन बस्यो भन्दाखेरि चाहिँ किनभने त्यो दिन चाहिँ त्यो ठाउँमा स्वर्ग खोलिएको थियो, स्वर्ग उग्रिएको थियो। सो त्यस्तै प्रकारले नि संसारको थुप्रो ठाउँहरूमा स्वर्ग उग्रिएको ठाउँहरू छ। आज हामी प्रार्थना गर्दैछौँ, तपाईँ बसेर आफ्नो ठाउँमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छैन, तर तपाईँ माथिको स्वर्ग उग्रिँदै गरेको हुन्छ। कति बेला चाहिँ त्यो पूर्ण रूपमा उग्रिन्छ भन्दाखेरि चाहिँ त्यति बेला उग्रिन्छ जब चाहिँ नि हामीले त्यो फलाटको रुखमुनि सबै हाम्रो मूर्तिहरूलाई हामीले गाडिसकेका हुन्छौँ, हामीले गाडिसकेका हुन्छौँ। जब हामीले त्यो ठाउँहरूमा हामीले मूर्तिलाई गाडिसक्यौँ। यहाँ जतिजना निदाउँदै हुनुहुन्छ, प्लिज तपाईँहरू मुख धोएर आउनुहोस् एकपल्ट सबैजना, मलाई बोल्नु पनि डिस्टर्ब हुँदैछ, तपाईँहरू मुख धोएर आउनुहोस्। सुन्नुहोस् है, परमेश्वरको वचन अनुसार हामीले एउटा स्तम्भलाई खडा गर्दैछौँ, केही कुरालाई हामी इस्टाब्लिस गर्दैछौँ। We are establishing something. हामीलाई थाहा छैन तर हामीले गाड्दैछौँ। We are doing something. यसलाई निरन्तरता दिनु जरुरी छ, एकै खेपमा गाडिँदैन। त्यो फलाटको नि अघि हामीले हेऱ्यौँ नि, रुट सिस्टम चाहिँ यति साह्रो कम्प्लेक्स छ, यति साह्रो स्ट्रङ छ, त्यसलाई त गाड्नु पनि सक्दैन, काट्नु पनि सक्दैन त्यसको जरालाई। तर त्यसको मुनि गाड्नु भनेको चाहिँ ठुलो कुरा हो। सो यो कुरालाई हामी गरौँ हाम्रो जीवनमा है। अनि के गर्दैछ हेर्नुहोस्, गिदोनले के गर्यो भन्दाखेरि चाहिँ गिदोनले चाहिँ आफ्नो गाउँलाई चुट्दै थियो। यो ठाउँमा बसिकन नि गिदोनले आफ्नो गाउँलाई चुट्दै थियो। यो मलाई मजा लाग्छ। गिदोनको लाइफमा एउटा ठुलो ट्रान्सफर्मेसन हुनेवाला थियो, एउटा ठुलो परिवर्तन हुनेवाला थियो। त्यो परिवर्तन चाहिँ के थियो भन्दाखेरि चाहिँ गिदोनले चाहिँ उसको मात्रै गाउँलाई चुट्दै थियो एउटा सर्टन टाइमसम्म चाहिँ, एउटा केही समयसम्म चाहिँ उसले आफ्नो गाउँलाई मात्रै चुट्दै थियो। सुन्नुहोस् है, यो प्रोफेटिक वर्ड हो, यो प्रोफेटिक वर्ड हो। आज धेरैजनाको लागि एउटा प्रोफेटिक वर्ड हो। तपाईँले अहिलेसम्म चाहिँ आफ्नो गाउँलाई मात्रै बचाउँदै हुनुहुन्छ होला, तर अब ऋतु परिवर्तन भएको छ। तपाईँले आफ्नो गाउँलाई मात्रै होइन, तर तपाईँले सबैजनाको गाउँलाई बचाउने समय आएको छ। सुन्नुहोस् है, त्यो ऋतुभित्र हामी पस्दैछौँ।
त्यसले गर्दाखेरि प्रभुले हामीलाई यो सिजनमा यो वर्ड दिँदै हुनुहुन्छ। अहिलेसम्म चाहिँ तपाईँले आफ्नो गाउँलाई बचाउँदै हुनुहुन्छ होला, मेरो घराना, मेरो परिवार, मेरो छोराछोरीलाई, मेरो यसलाई है। तर नि त्यो चाहिँ त्यतिमै रहँदैन, तर it needs to expand. स्वर्गले चाहिँ नि त्यो व्यक्तिलाई हेरिराख्नु भएको छ जसले चाहिँ पहिला आफ्नो परिवारको वेदीलाई, आफ्नो परिवारलाई बचाउनलाई तयारी छ, तर अब त्यो सिजनदेखि चाहिँ तपाईँको नेक्स्ट लेभलमा, हाम्रो अर्को स्तरमा उन्नति हुने ठाउँमा परमेश्वरले हामीलाई बोलाउन चाहनुहुन्छ। अनि यहाँ हेर्नुहोस् है, यहाँ गिदोनलाई के भनेको छ भने परमेश्वरले भन्यो कि अब तैँले चाहिँ के गर, तँमा भएको बललाई प्रयोग गर, अनि तैँले के गर, तेरो ठुलो बलद्वारा चाहिँ तैँले मिदानीको हातबाट इजरायलीहरूलाई बचा। सो परमेश्वरले त्यस्तै मान्छेहरूलाई नै टिप्नु हुँदो रहेछ बाइबलमा है। माछावालालाई चाहिँ, फिसरम्यानलाई चाहिँ फिसर अफ म्यान बनाएको छ है इङ्ग्लिसमा हेऱ्यो भने चाहिँ है। मछुवालालाई चाहिँ मानिसलाई जाल हान्ने व्यक्ति बनाएको छ। यहाँ पनि एउटा गाउँ अलिकति उसले कति चाहिँ कुट्यो होला, लुकेर लुकेर कति चाहिँ कुट्यो होला, तर अब उसले स्वर्गले भन्दैछ कि अब चाहिँ सिजन आयो तिम्रो जीवनमा, अब ऋतु आयो, तिमीले चाहिँ आफ्नो गाउँलाई मात्रै होइन तर तिमीले चाहिँ अरू सबैजनाको लागि भण्डारलाई तयारी पार्ने ऋतु आएको छ। त्यस कारणले गर्दाखेरि त तपाईँभित्र आज एउटा स्ट्रङ अर्ज छ प्रार्थना गर्ने, घुट्नामा जाने, केही गर्छु भन्ने अर्ज किन आउँदैछ यो दिनहरूमा? किन सत्यताको लागि उभिने एउटा अर्जेन्सीलाई तपाईँले फिल गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ किनभने तपाईँ र म चाहिँ हामी त्यही फलाटको रुखमुनि आइपुगेका हुन्छौँ। हेर्नुहोस् है, त्यही फलाटको रुखमुनि जब हामी आइपुग्छौँ नि, हामी भित्र पनि त्यो अर्जेन्सीलाई हामीले फिल गर्छौँ। तर योभन्दा अगाडि यसको इतिहासलाई पनि हामीले बुझ्न जरुरी छ। यो हामीले 6 को एकैचोटि 11देखि पढ्यौँ, तर 6 को 1देखि लिएर 10 पदभित्र भएको कुरालाई पनि, न्यायकर्ताको किताब 6 को 1देखि लिएर 10 पदभित्र भएको कुरालाई पनि हामीले सिक्न आवश्यक छ। सो यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, न्यायकर्ताको किताब 6 अध्यायको 1देखि लिएर 10 पदलाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, इजरायलीहरूले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। So how it all started, उनीहरूको अब हामीले गिदोनको केसलाई हेर्दैछौँ नि, परमेश्वरको नजरमा जब पनि एउटा मान्छेले खराब कुरा गर्छ, परमेश्वर त्यत्तिकै हेरिरहनुहुन्न, परमेश्वर त्यत्तिकै चाहिँ हेरिरहनुहुन्न। God is good all the time भन्दै त्यो गीत गाउँदै प्रभु बस्नुहुन्न, तर परमेश्वर चाहिँ कठोर पनि हुनुहुन्छ। परमेश्वरको वचन रोमीको किताब 11 अध्यायको 22 पदले भन्छ, उहाँको कृपा मुनि बस्यो भने तिमीलाई कृपा देखाइन्छ, तर तिमी रहेनौ भने चाहिँ तिमी पनि काटिन्छौ भनेको छ। त के भयो? परमेश्वरले नै उनीहरूलाई सुम्पिदिनु भयो, परमेश्वरले नै उनीहरूलाई मिधानीहरूको हातमा सुम्पिदिनु भयो भनेको छ। अनि मिधानीहरू चाहिँ इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली थिए। अब इजरायलीहरू पहाडका ओडार, गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। यहाँ तीनवटा शब्द भनेको छ, हेर्नुहोस् है, यहाँ 6 अध्यायको 2 पदमा त्यो तीनवटा शब्दलाई म तपाईँसँग सेयर गर्न चाहन्छु। यहाँ के भन्दैछ, उनीहरू चाहिँ ओडारमा बस्यो अरे, एउटा भनेको छ ओडार, गुफा र नम्बर 3 सुरक्षित ठाउँहरूमा। सो जब पनि हामी हाम्रो जीवनमा पाप गर्छौँ, जब पनि हाम्रो जीवनमा हामी पापलाई मौका दिन्छौँ, त्यति बेला चाहिँ नि पापले हाम्रो जीवनमा यो तीनवटा कुरालाई ल्याउँदो रहेछ। पापले, अधर्मले चाहिँ हाम्रो जीवनमा यो कुरालाई ल्याउँदो रहेछ। अनि उनीहरू कहाँ कहाँ बसेको छ भन्दाखेरि चाहिँ नम्बर 1 भनेको छ ओडारमा बस्यो भनेको छ। अनि मैले बाइबलमा हेर्दै थिएँ, ओडार भन्ने शब्दहरू, ओडार भन्ने शब्द बाइबलमा फर्स्ट टाइम कहाँ मेन्सन गरेको छ पहिलोपल्ट भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 19 अध्यायको 30 पदमा मेन्सन गरेको छ। उत्पत्तिको किताब 19 अध्यायको 30 पदमा ओडार भन्ने शब्दलाई मेन्सन गरेको छ। कति बेला भन्दाखेरि चाहिँ जब लोत चाहिँ आफ्नो दुई छोरीहरूको साथमा ऊ पहाडमा बस्न लागे, अनि ऊ चाहिँ जोरमा जानुदेखि डराए र ऊ चाहिँ आफ्नो छोरीहरूसँग एउटा ओडारमा बस्यो भनेर लेखेको छ। ऊ ओडारमा बसेको छ। ओडारले चाहिँ के देखाउँछ भने नि डरले एउटा लुक्ने ठाउँ देखाउँछ। आफूले गरेको चुनाव, गलत चुनावहरूको कारणले गर्दाखेरि नि मानिसहरू थुप्रोपल्ट ओडारमा जान्छ। तीन किसिमको ओडार हुँदो रहेछ। एउटा चाहिँ यो लुतको जीवनमा आएको ओडार थियो। अनि त्यो ओडारभित्र के भयो तपाईँहरूलाई थाहा छ त्यसको घटना।
त्यो ओडारभित्र चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो ओडारभित्र चाहिँ यस्तो घिनलाग्दो पाप भयो, जुन चाहिँ पाप चाहिँ अब इतिहासमा एउटा कालो धब्बा भएर बस्यो। त्यो पाप चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो ओडारमा चाहिँ लुतको दुईजना छोरीहरूले आफ्नै बुवापट्टिबाट उनीहरूले सन्तान बनाए। जब पनि एउटा मान्छे ओडारमा गएर बस्न थाल्छ नि, मान्छेको सोच्नु सक्ने, मूल्याङ्कन गर्नु सक्ने सबै क्षमताहरू हराएर जाँदो रहेछ। हेर्नुहोस् है, पापको ओडार छ एउटा। जब पनि हामी पापलाई मौका दिन्छौँ नि, हामी त्यस्ता ओडारहरूमा पुग्छौँ। आज कतिजनाले तपाईँले यसरी पापलाई मौका दिइराख्नु भएको छ? कतिजनाले तपाईँले यसरी पापलाई मौका दिइराख्नु भएको छ? पापले चाहिँ नि तपाईँलाई त्यो ओडारमा पुर्याउँछ। सो हामी के देख्छौँ, लुत त्यो एउटा ओडारमा गएको छ। अर्कोपल्ट ओडारमा जब ओडार भन्ने शब्दलाई मेन्सन गरेको रहेछ बाइबलमा, त्यसलाई चाहिँ चिहान भनेको रहेछ। त्यसलाई चाहिँ चिहान भनेको रहेछ। त्यो चाहिँ कहाँ मेन्सन गरेको छ भन्दाखेरि उत्पत्तिको किताब 23 अध्यायको 7 देखि लिएर 9 पद। हेर्नुहोस् है, ओडारबाट निस्किनुपर्छ, हामी चिहानबाट निस्किनुपर्छ। यहाँ उत्पत्तिको किताब 23 अध्यायको 7 देखि लिएर 9 पदमा, अब म तपाईँलाई छिटो छिटो भन्दैछु, तपाईँले हेर्नुहोस् तपाईँको बाइबललाई खोलिकन। त्यहाँ यसो भनेर लेखेको छ, तब अब्राहम उठेर ती हित्तीहरूका अघि निहुरेर दण्डवत गरे र तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास गाड्ने तपाईँहरूको मन्जुरी छ भने मेरो कुरा सुन्नुहोस् र सोहरको छोरा एप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मकपेलाको ओडार मलाई बेचुन्। सो यहाँ हामी के देख्छौँ, अब्राहमले साराको लासलाई गाड्नको निम्ति उसले मकपेलाको ओडारलाई किनेको छ। उसले किनेको छ। ओडार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा लास गाड्ने ठाउँ रहेछ, लास गाड्ने ठाउँ। अनि त्यसलाई नै हामीले नयाँ नियममा आएर हेऱ्यो भने, न्यू टेस्टामेन्टमा आएर हेर्दाखेरि मत्तीको किताब 8 अध्यायको 28 पदमा तपाईँले भेट्नुहुन्छ, ओडारमा को बस्थ्यो भनिकन। त्यो चिहानहरूमा चाहिँ को बस्थ्यो भन्दाखेरि चाहिँ मत्तीको किताब 8 अध्यायको 28 पद हेर्नुहोस् तपाईँहरू सबैले, मत्ती 8 को 28 पद। यहाँ यसो भनेर लेखेको छ, जब उहाँ पारिपट्टि गदरिनीहरूको मुलुकमा आउनुभयो तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे र तिनीहरूलाई यति डरलाग्दो थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैन थियो। हेर्नुहोस् है, त्यो चिहानमा चाहिँ को बस्छ भन्दाखेरि चाहिँ भूत लागेका मानिसहरू बस्छ। चिहानमा चाहिँ नि जहिले पनि ओडारमा चाहिँ भूत लागेको मानिसहरू। जब पनि एउटा मान्छेको जीवनमा त्यो भूतले ग्रसित हुन्छ नि, त्यो एउटा सिम्टम हो, उसलाई चिहान घारीमा गएर बस्नु मनपर्ने। सो हामी नर्मल्ली त्यस्तो मान्छेहरूलाई चिहान घारीमै देख्छौँ। त्यो एउटा सिम्टम हो कि ऊ चाहिँ डिमन पोजेस्ड हो भनेकन। सो यहाँ यो व्यक्ति चाहिँ यो यति साह्रो भूत लागेको थियो, ऊ चाहिँ गएर कहाँ बस्दै थियो? ऊ चिहानमै बस्दै थियो। सो दोस्रो ओडारलाई तपाईँले देख्नुहुन्छ। पहिलो ओडार चाहिँ के थियो? पाप गर्ने ठाउँ थियो है। दोस्रो ओडार चाहिँ एउटा चिहानको ठाउँ थियो। तेस्रो ओडार चाहिँ हामी दाउदको ओडारलाई देख्छौँ। दाउद पनि जब उसलाई साउलले खेद्दै थियो, ऊ गएर एउटा ओडारमै बसेको छ। ऊ पनि गएर त्यो चाहिँ एउटा है खेदिँदाखेरि बस्ने ठाउँ हो। सो तिनवटा कारणहरूले हामी पुग्दो रहेछौँ ओडारमा। एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ ओडारमा पाप गर्नु। सो जब पनि हामीले परमेश्वरको विपरीत काम गर्छौँ, परमेश्वरले चाहिँ त्यो मान्छेलाई शत्रुको हातमा सुम्पिदिनुहुन्छ। आज कोही ओडारमा तपाईँ बसिराख्नु भएको छ भने नि यो निस्किने समय हो, यो निस्किने समय हो, पश्चातापको समय हो। किनभने जब हामी पश्चातापमा गर्छौँ, हाम्रो जीवनलाई मिलाउँछौँ, बाइबलले भनेको छ त्यो चाहिँ ग्रहणयोग्य समय हो। अब तेस्रो ओडारको बारेमा चाहिँ पहिलो सामुएल 22 को 1 देखि लिएर 2 पदमा हामी भेटाउँछौँ। सो यो तेस्रो पल्ट ओडारलाई मेन्सन गरेको छ। अनि त्यहाँदेखि अरू ओडार अब हामी देख्छौँ, अघि मैले नयाँ नियममा पढिहालेँ, मर्कुस 5 को 3 पदमा पनि त्यो भूत लागेको मान्छे चाहिँ त्यही चिहानमा गएर बस्थे, चिहानमा गएर बस्थे। सो कतिजनाले इभन ड्रिम्सहरूमा पनि आफैलाई चिहान घारीमा बसेको देखिरहेको हुन्छ। अनि हामी सम्झिन्छौँ यो चाहिँ भूतात्माले ल्याएको सपना भनेर, तर वास्तवमा पवित्र आत्माले हाम्रो जीवनको अवस्थालाई बताइराख्नु भएको हुन्छ। जीवनको अवस्थालाई कतिजनाले मरेको मान्छेहरूलाई पुरा सपनामा देख्छ है। किन देखेको भन्दाखेरि नि वास्तवमा उसको जीवनको अवस्थालाई देखाएको हो। सो त्यो ड्रिमद्वारा केही बोल्दैछ, त्यो ड्रिमले हामीलाई केही भन्दैछ, सुन्नुहोस् है, त्यसलाई नै हामीले बुझ्न जरुरी छ। र त्यसको मतलब चाहिँ we have to come out of that.
हामी चाहिँ त्योबाट निस्किनुपर्छ। त जब पनि इजरायलीहरूले पाप गरे, बाइबलले भन्दैछ तिनीहरूलाई चाहिँ कस्तो भयो अरे भन्दाखेरि चाहिँ उनीहरूलाई करै लाग्यो। सो परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विपरीत तपाईँ आज उठ्दै हुनुहुन्छ, तपाईँ खडा भइराख्नु भएको छ भने चाहिँ अब त्यो ओडारमा गएर बस्नु कर लाग्छ मान्छेलाई, कर लाग्छ। किन? ऊ परमेश्वरको वचनको विपरीत भइरहेको छ। आज आएन होला त्यो ओडार, आज तपाईँ सफल हुनुहुन्छ होला परमेश्वरको वचनलाई विरोध गर्दै गर्दाखेरि, तर याद राख्नुहोस् त्यो ओडार टाढो चाहिँ छैन। सो पहिलो चाहिँ उनीहरू त्यो ओडारमा गएर बसेको रहेछ। अब तेस्रो चाहिँ दोस्रो ठाउँ चाहिँ के भनेको छ, उनीहरू गुफामा गएर बसे भनेको छ। गुफामा गएर बसे। अब यो गुफाको बारेमा चाहिँ कहाँ कहाँ लेखेको रहेछ भन्दाखेरि चाहिँ यर्मियाको किताब 7 अध्यायको 11 पदमा, यर्मियाको किताब 7 अध्यायको 11 पदमा प्रभुले भन्नुभएको छ कि तिमीहरूले चाहिँ मेरो नाउँ कहलाएको यो भवन चाहिँ तिमीहरूले डाकुहरूको एउटा गुफा बनाइदिएको छौ, डाकुहरू बस्ने ठाउँ बनाइदिएको छौ। सो जब पनि एउटा मान्छेले नि आफ्नो जीवनमा पापलाई मौका आउनु दिन्छ नि, त्यति बेला चाहिँ हामी चाहिँ डाकुहरू जस्तै बनिँदो रहेछौँ। परमेश्वरको कुराहरूमा हामी डाका हाल्ने हुन्छौँ, परमेश्वरको कुरामा हामी गलत प्रकारले हात हाल्ने हुन्छौँ। परमेश्वरको कुरा लुट्नुदेखि हामीलाई केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन हामी। अनि हामी के देख्छौँ, प्रभु येशू ख्रीष्टले मत्तीको किताब 21 अध्यायको 12 र 13 पनि यो भर्सलाई कोट गर्नुभएको छ। तिमीहरूले के गर्दैछ, प्रभु येशू ख्रीष्टले परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूको टेबल र परेवा बेच्नेहरूको आसन पल्टाइदिनु भयो र उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको अड्डा बनाएका छौ। सो त्यो चाहिँ के हो? डाकुहरूको अड्डाको ठाउँ हो। त्यो केभ चाहिँ डाकुहरूको अड्डा। हेर्नुहोस् है, जब हामी परमेश्वरको वचनको विपरीत उठ्छौँ नि, मान्छेहरू डाकु बनिन्छ, डाकु बनिन्छ। परमेश्वरको कुरामा झुट बोल्नु केही जस्तो पनि लाग्दैन, ढाँट्नु केही जस्तो पनि लाग्दैन, परमेश्वरको नाउँ लिएर सौदा गर्नु केही जस्तो पनि लाग्दैन। आज कतिजनाले झुटलाई यस्तो प्रकारले प्रयोग गरिरहेको छ र उनीहरूले एकदमै किनबेच गरिरहेको छ। त्यहाँ मन्दिरमा किनबेच गर्ने कुराहरू भइरहेको छ, किनबेच गर्ने कुराहरू भइरहेको छ। त यहाँ हामी के देख्छौँ, दुईपल्ट हामीले त्यहाँ गुफालाई देख्छौँ। अब तेस्रो चाहिँ सुरक्षित ठाउँहरू भनेको छ। सो यो इजरायलीहरूले नि जब उनीहरूले पाप गरे तब उनीहरू चाहिँ कहाँ कहाँ गए अरे भन्दाखेरि चाहिँ अघि हामीले पढ्यौँ, उनीहरू चाहिँ गएर चाहिँ त्यो पहाड, गुफा है र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो। कर लाग्छ है, सुन्नुहोस् है। आज हामीलाई लागिरहेको छ होला म चाहिँ एकदमै ठिकै छु भनेर प्रभुको कुराहरूसँग सम्झौता गर्दैछ भने एक दिन चाहिँ नि त्यो मान्छे चाहिँ ओडार, गुफा र सुरक्षित स्थानहरूको खोजीमा हुन्छ, खोजीमा हुन्छ। जब साउलले पाप गर्नु थाले नि, राजा साउलले अल्टिमेटली ऊ कहाँ गयो? मन्त्रतन्त्र गर्नेकोमा पुगेको छ। समय आयो, किनभने प्रभुले भन्नुभएको थियो परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ मन्त्रतन्त्रको पाप हो। ऊ त्यो ठाउँमा पुग्यो, त्यो ठाउँमा पुग्यो। आज हामीले सुनिरहेको छौँ है, प्रभुलाई विश्वास गर्नेहरूले चाहिँ आफ्नो घरमा है उनीहरूले झाँक्री लगाइरहेको छ, लगाइरहेको छ। अनि त्यसको त कसले पनि विरोध पनि गर्दैन रहेछ फेरि। तर सत्यतालाई त यति साह्रो जम्के मान्छेले विरोध गरिरहेको छ। किन भन्नुहोस् त? डाकुहरूको ओडारमा बसिरहेको छ नि त। तर हामीले बिर्सिनु हुँदैन, प्रभुले टेबल पल्टाउनु पनि जान्नु हुँदैछ। फेरि प्रभुले कोर्रा लगाउनु पनि जान्नु हुँदैछ। प्रभुले जुन दिन टेबल पल्टाइदिनुहुन्छ नि, त्यो दिन मान्छेहरू हेरेको हेरेकै हुन्छ। एनिवेज, यो आज मेरो विषय पनि होइन, तर नि सुरक्षित स्थानमा गएर बस्छ। थर्डमा चाहिँ कुन चाहिँ हो सुरक्षित स्थान भनेको चाहिँ त्यो चाहिँ झुटको लुक्ने ठाउँ हो। यशैयाको किताब 28 अध्यायमा भनेको छ नि, तिमीहरूले मृत्युसँग मतियारी बाँधेका छौ भनेको छ नि। पढौँ न, तपाईँले मसँग खोल्नुहोस्। यशैयाको किताब 28 अध्यायको 16 अनि 17 पदमा कतिजनाले चाहिँ नि मृत्युसँग मतियारी बाँधेको हुन्छ यसो भनेर लेखेको छ। 17 अनि 18मा, म इन्साफलाई डोरी र धार्मिकतालाई चाहिँ साउल बनाउने छु। असिनाले झुटको शरणस्थान बगाएर लानेछ र पानीले लुक्ने ठाउँ डुबाइदिनेछ।
तब मृत्युसित तिमीहरूको करार रद्द गरिनेछ। मृत्युसँग मतियारी गरिरहेको छ, हात मिलाइरहेको छ, मृत्युसँग हात मिलाइरहेको छ। बाइबलमा भनेको छ तिनीहरूको चाहिँ गोठाला नै पनि मृत्यु हो। भजन सङ्ग्रह 49 भनेको छ उनीहरूको गोठाला पनि मृत्यु भएको छन्। गोठाला नै अब मृत्यु भएपछि त के हुन्छ होला अब? सो के भयो? तब मृत्युसितको तिमीहरूको करार रद्द गर्नेछ र पातालसित गरेको तिमीहरूको मतियारी स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जान्छ तब तिमीहरूलाई त्यसले डुबाइदिनेछ। सो इजरायलीहरूको जीवनमा जब उनीहरूले पापलाई मौका दियो तब यो ठाउँहरूमा पुग्न पर्यो। आज कतिजना गुफामा हुनुहुन्छ, कतिजना ओडारमा हुनुहुन्छ, या कतिजना तपाईँ त्यो झुटको शरण स्थान मुनि लुकिराख्नु भएको छ। जब हामी पश्चाताप गर्छौँ नि अनि हाम्रो भुललाई मानिलिन्छौँ अनि हामी फर्केर आउँछौँ, प्रभुले हामीलाई क्षमा गर्न सक्नुहुन्छ। त अब के हुँदैछ हेर्नुहोस् ल। अब यहाँ एउटा हामी सिम्टमलाई देख्छौँ। यहाँ न्यायकर्ताको किताब 6 अध्यायको 3 पदलाई पढ्दैछु। जब जब इजरायलीहरूले बिउ छर्दथे, मिदानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर तिनीहरूमाथि आक्रमण गर्दथे। एउटा व्यक्तिले बिउ छर्ने बित्तिकै बिउले चाहिँ के देखाउँछ भन्दाखेरि बिउले जीवनलाई देखाउँछ है। बिउ छर्ने बित्तिकै के हुन्थ्यो अरे भन्दाखेरि चाहिँ बिउ छर्ने बित्तिकै तिनवटा जातिले आएर के गर्थे अरे, उनीहरूलाई लुटिहाल्थे अरे। मिदानी, अमालेकी र पूर्वका अरू जातिहरू आएर इजरायलीहरूमाथि आक्रमण गर्दथे। बिउ नछरिन्जेलसम्म सही छ। अब के भयो? ढुङ्गेनी हृदय भयो नि त। अब बाइबलमा के भनेर लेख्छ, कतिवटा बिउ चाहिँ कहाँ पर्यो? बाटोहरूमा पर्यो भनेको छ। अनि बाटोमा परेको बिउलाई चाहिँ कसले खायो? चराहरूले खायो भनेको छ। सो यो चराहरूको नाम चाहिँ नि यहाँ दिएको रहेछ। यो चराको नाम चाहिँ यहाँ रहेछ। तिनवटा क्याटेगोरीमा पर्दो रहेछ यो चरा। के भनेको छ, एउटा चाहिँ मिदानीहरू, अमालेकीहरू र पूर्वका अरू जातिहरूले आएर इजरायलीहरूमाथि आक्रमण गर्दथे। उनीहरू देशमा छाउनी बनाएर बसे र गाजाको छेउसम्मकै बालीहरूलाई नष्ट गरे। यहाँसम्म कि इजरायलीहरूको निम्ति भेडा, गोरु र अरू कुनै पनि थोक पनि छोडेन। हेर्नुहोस् है, सत्यतासँग हामी विरोध गर्नु हुँदैन। सत्यतालाई नै हामीले विरोध गर्नु छोड्नुपर्छ, किनभने सत्यतालाई विरोध गर्यो भने चाहिँ त्यो मान्छे कङ्गाल हुँदो रहेछ। अब स्पिरिचुअल ब्याङ्क्रप्सी त आयो आयो, तर यिनीहरूको समस्या चाहिँ के थियो भने आत्मिकी स्पिरिचुअल ब्याङ्क्रप्सी मात्रै थिएन, यिनीहरूको फिजिकल पनि यिनीहरू यति साह्रो ब्याङ्क्रप्ट भएको थियो, यिनीहरू यति साह्रो डरलाग्दो ऋणमा परेको थियो। आज थुप्रोजना मान्छेहरू नि यो ऋणमा परेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, झुटलाई प्लिज साथ नदिनुहोस्, झुटलाई साथ नदिउँ हामी, किनभने झुटले चाहिँ हामीलाई बर्बाद बनाउँछ। झुटको पिता चाहिँ शैतान हो, अनि त्यसको उद्देश्य चाहिँ चोर्नु, मार्नु र नाश पार्नु मात्रै हो। त्यसको उद्देश्य नै त्यही हो। त्यसले चोर्नु चाहन्छ, त्यसले मार्नु चाहन्छ, त्यसले नाश गर्नु चाहन्छ। आज सत्य बोल्ने व्यक्तिहरू नभएको कारणले गर्दाखेरि के हुँदैछ, झुटले नि मानिसहरूको जीवनमा राज्य गर्नु पाउँदैछ। गिदोन किन चाहिँ वीर मान्छे भन्यो भन्दाखेरि चाहिँ नि, गिदोनले चाहिँ भन्यो, जेसुकै होस् म चाहिँ मेरो गाउँलाई लुट्नु दिँदिनँ, जेसुकै होस् म चाहिँ मेरो अन्नलाई लुटिनु दिँदैन। गिदोन त्यस कारणले गर्दाखेरि वीर मानिस थियो। सो यहाँ के हुँदैछ, उनीहरू चाहिँ शत्रुहरू आएर छाउनीमा बस्थे अरे। उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलको हुलझैँ आउँथे र मानिसहरू र तिनीहरूका ऊँटहरू अनगन्ती थिए र देशलाई सकाप पार्न आक्रमण गरे। र यसरी नै मिदानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए र सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारा गरे। निर्धन भयो उनीहरू, यति साह्रो स्पिरिचुअल ब्याङ्क्रप्सी आयो, सबै लुटेको लुटेको छ। उनीहरूको अन्न बाली जबसम्म उम्रिँदैन थियो शत्रुले आएर हेरिरहन्थ्यो। अब उम्रियो नि, अब उम्रेपछि के भयो, लगिदियो, लगिदियो। सुन्नुहोस् है, आज तपाईँले भन्दै हुनुहुन्छ मेरो त अन्न बाली पुरा उम्रिरहेको छ, मेरो त लह लह भइरहेको छ, लह लह भइरहेको छ। शत्रुले पर्खिरहेको छ कुन दिन चाहिँ यसको अन्न उम्रिन्छ र र खाने योग्यको छ, त्यो दिन चाहिँ त्यसले लुट्छ, लुट्छ। आज कतिजना कतिजना मान्छेको छोराछोरीहरू, परिवारहरू यसरी लुटिँदैछ। राम्रै थियो अस्तिसम्म त, आजभन्दा एक वर्षसम्म अगाडि राम्रै थियो, तर अहिले के भयो? यस्तो डरलाग्दो बाङ्ग्यो, यस्तो प्रभुलाई विरोध गर्ने भयो, यस्तो प्रभुको वचनलाई पत्याउनै नसक्ने भयो, यस्तो विरोधी हुँदैछ। किन भन्नुहोस् त? परमेश्वरको वचनको विपरीत हामी उभिएका नै। शत्रुले चाहिँ पर्खिँदो रहेछ, त्यसले पनि गाई गोरु सबै बथानलाई लिएर आएर के गर्थ्यो? रुँगिरहन्थ्यो, कहिले उम्रिन्छ। सायद तपाईँको अन्नलाई रुँगिरहेको छ शत्रुले। हामी नभनौँ मेरो अन्न चाहिँ सुरक्षित छ भनेको नै, त्यसले लुट्छ, त्यसले यस्तो निर्धन बनाइदिन्छ। किन भन्नुहोस् त? सत्यलाई साथ नदिएको कारणले गर्दाखेरि, सत्यसँग नउभिएको कारणले गर्दा सत्य चाहिँ आफै पनि उठ्छ। यदि मैले सत्यलाई आज साथ दिइनँ भने सत्य आफै पनि उठ्छ, सत्य उठ्छ, तर म आफै चाहिँ निर्धन हुन्छु। मेरो जीवनमा चाहिँ स्पिरिचुअल ब्याङ्क्रप्सी सुरु हुन्छ। मेरो जीवनमा चाहिँ म आत्मिकी यस्तो अभावमा पर्नु थाल्छु। कतिजना स्पिरिचुअली ब्याङ्क्रप्ट भइसकेको छ अलरेडी, रेभलेसन छैन, प्रकाश छैन। त के छ अब प्रकाश? अलिअलि प्रकाश केले दिन्छ? इन्टरनेटले दिँदैछ, गुगलले दिँदैछ प्रकाश। छैन आफ्नोमा केही रेभलेसन छैन। त्यहाँदेखि अर्काको किताब पढ्यो, यो फलानु अथरले भनेको, त्यसले अथरले भनेको होइन, उसले त के के भन्दैछ, प्रभुले तपाईँसँग चाहिँ के भन्नुहुँदैछ? त्यो त प्रभुले त्यो टाइम अनि सिजनको लागि दिनुभएको हो, उसले भन्यो नि त्यति बेला। तर आज चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ? कोही कोही बेला नि हामी कुनै कहिले लेखेको किताब, कुनै कसको कुरालाई लिएर हामी त्यही भन्नेको एउटै रट लगाएको लगाएकै है। कतिजनाको त हरेक पल्ट त्यही हुन्छ मेसेज, उहिले नै म प्रभुलाई विश्वास गर्दाखेरि यस्तो गरेको त्यस्तो अहिले चाहिँ विश्वास गर्दै गर्दाखेरि के छ हाम्रोमा कथा? दाउद चाहिँ जब गोलियतसँग लड्नु गयो नि, दाउदकोमा चाहिँ प्रेजेन्ट स्टोरी थियो। दाउदले के भनेको छ साउललाई? तिमीले जित्नु सक्दैनौ भन्दाखेरि उसले भन्यो, होइन म जित्नु सक्छु, म चाहिँ मेरो बाउको सानो बगालको गोठाला हो, तपाईँ जस्तो राजा त होइन, तर भए पनि बगालको चाहिँ म गोठालै हो। अनि मेरो बगालबाट एउटा भेडालाई चोरेर लाँदाखेरि चाहिँ म त्यो भालु होस् कि सिंह होस् पछाडि गएर चाहिँ त्यसलाई चिउडी समाति समाति कुट्थेँ अरे, एज if कुकुरलाई कुटेको जस्तै। अनि त्यसरी चाहिँ कुटेर चाहिँ खोसाएर लिएर आउँथ्यो अरे। सोच्नुहोस् त, भालुलाई तपाईँले कुट्दै तपाईँको भेडा खोसाएर लिएर आएको। त्यो चाहिँ दाउदको वर्तमान कथा थियो। कसरी चाहिँ दाउद त्यस्तो शक्तिशाली भयो भन्दाखेरि चाहिँ किनभने ऊ प्रभुसँग हिँड्न सिकेको थियो। उसकोमा चाहिँ अहिले वर्तमान कथाहरू थियो। हामी चाहिँ अतीतको पहिला नै यस्तो अरे त्यस्तो अरे यस्तो गरेको अरे, अहिले चाहिँ के गर्दैछौँ हामी है? सो यहाँ के हुँदैछ, यहाँ उनीहरूकोमा चाहिँ they didn't have story, सकिसकेको थियो उनीहरूको सबै रेभलेसन सकियो, प्रकाश सकियो। त्यहाँदेखि त के भयो अब त्यो सकिएपछि चाहिँ अब हामी कस्तोपट्टि जान्छौँ? अर्कैपट्टि राजनीति खेल्नेपट्टि जान्छौँ है। कसको जरा काट्नुपर्ने हो, कसले के भनेको छ। त्यहाँदेखि अब कस्तो कस्तो सम्मेलनहरू हुन्छ, साहित्य सम्मेलनहरू हुन्छ है। परमेश्वरको वचन त हरायो, कसले कविता भन्ने, कसले हँसाउने है, कसले आजको दिनको सेवकाहरू त कस्तो छ, कसरी खाना पकाएर हाल्नुपर्ने है एकदम युट्युबमा। अनि त्यहाँदेखि तपाईँले खाना पकाएर तपाईँले भक्कु खाँदै गरेको फोटो हालेर चाहिँ त्यहाँदेखि त्यसको मुनि 1 मिनटको मेसेज अरे, 1 मिनटको मेसेज चाहिँ प्रभुको दिनुपर्ने। आज त्यो एकदम हट्केको छ, हट्केको छ। कतिवटा ठाउँहरूमा त नि कसरी मेकअप गर्नुपर्ने, दिदीबहिनीहरूको कसरी मेकअप गर्नुपर्ने, ब्युटी टिप्स दिनुपर्ने। अनि ब्युटी टिप्स सिकाए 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 बिचमा चाहिँ एक ठाउँमा पुगेर चाहिँ जिजस लभ्स you भन्नुपर्ने है। त्यहाँदेखि अरू चाहिँ तपाईँको ब्युटी टिप भयङ्कर छ भने चाहिँ तपाईँले रिवार्ड पाउने, अवार्ड पाउने। आज त्यस्तो किसिमको कुराहरू आइरहेको छ चर्चभित्र नि, यस्तो किसिमको कुराहरू आइरहेको छ। आज मान्छेहरू के छ है, मान्छे भुलाउनुलाई गीतको कम्पिटिसन है, क्विज कम्पिटिसन, स्पोर्ट्स कम्पिटिसन। हामी चाहिँ बाइबलमा चाहिँ प्रभुले नै गीतको कम्पिटिसन खेलाएको चाहिँ हामी देख्दैनौँ, स्पोर्ट्सको कम्पिटिसन खेलाएको पनि हामी देख्दैनौँ, कुनै केसको कम्पिटिसन पनि हामी देख्दैनौँ। प्रभुको वचनमा चाहिँ लेखेको छ, उहाँमा रहन्छु भन्नेले चाहिँ उहाँको चाल अनुसार चल्नु सिक्नुपर्छ भनेको छ। पहिलो यूहन्ना 2 अध्यायको 6 पद।
हेर्नुहोस् है, वचनमा लेखेको हो यो कुरा चाहिँ। हामी भन्छौँ नि म प्रभुमा रहन्छु भन्यो भने चाहिँ प्रभुले जस्तो गर्नुभयो मैले पनि त्यस्तै गर्नु सिक्नुपर्छ, त्यस्तै गर्नु सिक्नुपर्छ। सो how to cook है, इटिङ सेकुवा विथ फ्रेन्ड्स, आजकल के भन्छ अरे, भ्लग भन्छ अरे है, यहाँदेखि यहाँ गएको है, यहाँदेखि यस्तो, हजुरको के भन्नु छ प्रभुको बारेमा है। अन्त त्यो हेर्नेले पनि हेर्नु भ्याउँदो रहेछ, भन्नेले पनि भने उसले के खान्छ, कहाँ जान्छ, अरे पावल हो र पावलको यात्रा गर्दैछ ऊ। पावलले त कहीँ पनि लेखेको छैन कि मैले चाहिँ यहाँ सेकुवा खाएँ है, यो बाटोमा चाहिँ राम्रो रेस्टुरेन्ट रहेछ, यहाँ बस्नुपर्ने रहेछ, अनि एकदम सबै कलाकार मात्रै छ आजकल है। के भन्नुहुन्छ हजुरले? रेकर्डिङ भइहाल्यो फेरि। अब यो सत्यता हो, यो भन्दै गर्दाखेरि नि कतिवटा थम्स डाउन पाउने हो, केही छैन, सत्यताको लागि केही छैन। प्रभुले एक दिन स्याबास भन्नुहुन्छ, सही कुरा सुन्नुहोस्। त्यस्तो कुराहरूमा हामी फस्नु हुँदैन। त्यो बिब्लिकल होइन, त्यो अबाइबलीय हो, त्यो चाहिँ संसारिक अनि शैतानिक भनेको छ। त्यो ज्ञान माथिबाट आउने होइन भनेको छ, त्यो चाहिँ स्वाभाविक अनि शैतानिक भनेको छ अनि संसारिक भनेको छ। त्यस्तो कुराहरूको लागि प्रभुले हामीलाई बोलाउनु भएको होइन। यिनीहरू के भयो? ब्याङ्क्रप्ट भयो। तर अब गिदोनले चाहिँ के गर्दै थियो भन्दाखेरि चाहिँ गिदोनले चाहिँ अघि 11 पदमा हामीले पढ्यौँ कि उसले चाहिँ आफ्नो गाउँलाई चुट्दै थियो, उसले चाहिँ आफ्नो गाउँलाई चुट्दै थियो। अनि उसले के भन्दैछ 12 पदमा हेर्नुहोस् तपाईँले, अब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् अनि परमप्रभु तँसँग हुनुहुन्छ। र गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै कुरा किन भएको? गिदोनले नि जब त्यो ठाउँमा गहुँ कुट्दै थियो नि, चुट्दै थियो, स्वर्गले भने त्यो चाहिँ वीर मानिस होस्। हेर्नुहोस् है, वीर मान्छेले चाहिँ के गर्छ भने नि आफ्नो अन्न लुटिनु दिँदैन। अर्कोको त लुट्दैछ, उसको त खाइदियो अरे, मेरो पनि दिइहाल्नु पऱ्यो भन्दैनौँ नि हामीले। वीर मान्छेले त झन् भन्दै भन्दैन। गिदोनलाई चाहिँ गहुँ चुट्दै गर्दाखेरि चाहिँ वीर मानिस चाहिँ किन भनेको होला? जिस्काएको जस्तो पनि लाग्यो होला सायद, किनभने लुकेर कुट्दै थियो, डरसरी कुट्दै थियो। तर स्वर्गले चाहिँ नि उसले डरसरी कुट्दै थियो कि थिएन, तर स्वर्गले के हेर्दै थियो भने उसले सही काम गरेको छ कि छैन। उसले चाहिँ सही काम गर्दै थियो, he knew what to do. त्यो सिचुएसनमा चाहिँ नि अरूहरू चाहिँ के गर्थ्यो, गुफामा रोपी छर्थ्यो, अन्नहरू छर्थ्यो, अनि गएर यसो गुफामा हेर्थ्यो, उनीहरूले शत्रुहरूले लुटेर लाँदै गरेको हेर्थ्यो। तर गिदोनले चाहिँ कति बेला कटनी गरेको नि त्यसको सबैको बिचमा, किन शत्रु त चारैपट्टि बसेको थियो, उसले कटनी गरेर पनि आफ्नो गाउँलाई चाहिँ कुट्दै थियो। अनि गिदोनलाई आएर भन्दैछ स्वर्गले चाहिँ कि अब तँ चाहिँ वीर मान्छे हो भन्ने बित्तिकै गिदोनले फेरि उसको कथा भन्नु थाल्यो, उसको आफ्नै साइड अफ स्टोरी थियो। हामी पनि गिदोन जस्तै छौँ, आफ्नै साइडको, खै प्रभु कहाँ गयो है, हामी आफ्नो गल्ती चाहिँ हामी मान्दैनौँ, तर हामी के भन्छ, गिदोनले भन्दैछ, गिदोनले तिनलाई भन्यो, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै हामीसँग हुनुहुन्छ भन्ने त यी सबै किन हामीलाई भएको? अब त्यसको एन्सर त अघि एक पदमै दिएको छ है, एउटा भर्स 1मै दिएको छ। उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा काम गरेर भएको थियो सबै कुरा चाहिँ। तर गिदोनले चाहिँ के गर्यो, त्यसको बिचमा उसले आफ्नो कामहरूलाई उसले सही प्रकारले गर्दैछ। उसले भन्दैछ हामीसँग यो सबै किन भएको, उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्नो पिता पुर्खाहरूबाट सुनेका थियौँ, जसले भन्थ्यो कि परमप्रभुले कसरी हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीको हातमा सुम्पिनु भएको छ। गिदोनले कुरै बुझेको थिएन राम्रोसँगले, प्रभुले किन त्याग्नु भयो त्यो चाहिँ बुझेकै थिएन। प्रभुले भन्नुभएको थियो अगाडिबाट नै, तिमीहरूले मलाई त्याग्यो भने म पनि तिमीहरूलाई त्याग्छु भन्नुभएको थियो। प्रभुले अलरेडी सिकाउनु भएको थियो, तिमीहरूले मलाई छोडिदियो भने म पनि तिमीहरूलाई छोड्छु। गिदोनले चाहिँ सोध्दैछ किन चाहिँ त्याग्नु भएको, why lord, किन त्याग्नु भएको? अनि यहाँ हेर्नुहोस् है, त्यति बेला नि तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायललाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बललाई प्रयोग गर, तँलाई पठाउने म नै हुँ। आज चर्च प्रभुले हामीलाई त्यही भन्दै हुनुहुन्छ, तँमा भएको बललाई प्रयोग गर, मिद्यानीको हातबाट छुटाउनलाई तँमा भएको बललाई प्रयोग गर। सुन्नुहोस् है, प्रभुले आज यो भन्दै हुनुहुन्छ, तपाईँले कतिको बुझ्दै हुनुहुन्छ? This is a prophetic word नभन्नुहोस्, नभन्नुहोस्। गिदोनले के भन्ने याद छ त्यसको मुनि? गिदोनले भन्यो, हजुर सुन्नुहोस्, म कसरी बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ। अब मेरो पिताको घरानामा म सबैभन्दा सानो छु। म एक्लैले सत्यतालाई बुझेँ नि, म एक्लैले सिन्क्रिटिजमलाई बुझेँ प्रभु, अब म कहाँ बचाउनु र? मैले त मेरो गाउँ त मैले जोगाइरहेको छु, योपालि त म त एकदमै प्रभु अलग्गै। तर प्रभुले भन्नुहुँदैछ तँमा भएको बललाई प्रयोग गर। तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, can you? म आज तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु है। सबैजनाले मलाई भन्छ त्यो मेसेज पठाइदिनुहोस् त, तपाईँले अस्ति बोल्नु भएको थियो नि, त्यो मेसेज पठाइदिनुहोस् त। म भन्छु तपाईँ बोल्नुहोस् अब है, अर्काको काँधमा राखेर बन्दुक नपड्काउनुहोस्। थुप्रोजनाले बन्दुक पड्काइरहेको छ अर्काको काँधमा राखेर। सुन्नुहोस्, म पनि बन्दुक पड्काउँदैछु, बम पनि पड्काउँछु, तर प्लिज तपाईँले पनि आफ्नो बन्दुकहरू पड्काउनुहोस्। कतिजनालाई सजिलो भएको छ, त्यो पठाउनुहोस् त झट्टै, अहिले पठाइहाल्नु पर्यो भनेर पठाउँछ कसैले, पठाइहाल्नु पर्यो, त्यो नोट्स पठाइहाल्नु पर्यो। तपाईँलाई थाहा छ त्यो नोट्स खोजेर निकालेर तपाईँले पढ्नु सक्ने भर्जनमा बनाएर पठाउनु चाहिँ त्यो चाहिँ 3-4 घन्टा लाग्छ। त्यो अलिकति एक्सटेन्सिभ काम हो, तर भए पनि हामी पठाउँछौँ। किन भन्नुहोस् त? परमेश्वरको राज्यको हो। र तपाईँलाई हामी भन्दैनौँ नि, आज पनि मैले गनगन गरेको होइन है, तर तपाईँलाई एउटा मेसेज नि हामीसँग अहिले 3-4 हजार, 3,000 जस्तो मेसेज छ होला, त्यसको बिचबाट एउटा मेसेज के टाइटल राखेको थियो त्यसलाई खोजेर निकाल्नु चाहिँ हाम्रो लागि टफ वर्क हुन्छ। अन्त कतिजनाले भन्छ खै हजुर आएन त तपाईँको मेसेज। होइन, तपाईँले भन्नुभएको मेसेज खोज्दैछौँ अझैसम्म, हामी अझैसम्म खोज्दैछौँ, हामीले भेटाएको छैन, बिर्सेकै छैनौँ हामीले त्यो कुरालाई खोज्दैछौँ अनि सँगसँगै हाम्रो टाइमलाई पनि ब्यालेन्स गर्दैछौँ। तर आजदेखि चाहिँ नि म तपाईँलाई भन्न चाहन्छु, मलाई माफ गर्नुहोस्, तपाईँले बोल्नुहोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म बोल्छु भन्नुहोस् त। तपाईँ बोल्नुको लागि चाहिँ तपाईँले खोज्नुपर्छ, तपाईँले खोज्नुपर्छ। अनि तपाईँ आफै खोज्नु भएपछि चाहिँ नि तपाईँलाई बोल्नु मजा आउँछ। कुरा बुझ्नु भयो नि त तपाईँले कुरा बुझेर तपाईँले अर्काको मेसेज पठाउनुहुन्छ नि, यस्तो हेर्छ, ए यो मान्छेको मेसेज नै 1 घन्टाको छ, कसले सुन्छ? तर तपाईँले त त्यसलाई संक्षिप्तमा भन्न सक्नुहुन्छ, खासमा चाहिँ यस्तो रहेछ नि त, खासमा चाहिँ यो कुरा रहेछ। हामी बोल्नुपर्छ, हामी धार्मिकताको प्रचारक हुनुपर्छ। गिदोनलाई के भन्दैछ? तँमा भएको बललाई प्रयोग गर। गिदोनलाई भन्दैछ तँमा भएको बललाई प्रयोग गर, तँमा भएको बललाई। आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ तँमा भएको बललाई प्रयोग गर। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तिमीमा भएको बललाई प्रयोग गर। सुन्नुहोस् है, हामीलाई सजिलो छ तिमीमा भएको बललाई प्रयोग गर भन्नु। अस्ति नै मैले तपाईँलाई भेटीको भन्दै थिएँ नि, आज चाहिँ हामी युनिक भेटी हाल्छौँ भनेर नि त। अन्त युनिक भेटी चाहिँ कस्तो थियो? युनिक भेटी चाहिँ सबैजना एक्साइटेड भएर आयो, तर अगाडिको मान्छेको खल्तीमा हात हालेर चाहिँ उसको वालेटमा बाट निकालेर चाहिँ भेटी हाल्नुपर्ने। त्यो दिन त भेटी यति डरलाग्दो उठ्यो अरे, किनभने उसले अर्काको वालेटबाट हालिरहेको थियो। सो छेउको मान्छेले, पछाडिको मान्छेले चाहिँ अगाडिको मान्छेको खल्तीमा हात हालेर चाहिँ उसको वालेटबाट निकालेर हाल्ने युनिक भेटी। अर्काकोबाट हाल्नु मजा आउँछ। मैले भनेको चाहिँ मैले तपाईँहरूलाई कटाक्ष हानेको होइन, तर नि वचनले भनेको सत्यता हो यो। This is the truth of the word. So त्यस कारणले गर्दाखेरि तपाईँलाई यो कटाक्ष हाने जस्तो लाग्छ भने होइन, यो वचनको सत्यताले भन्दैछ तँमा भएको बललाई प्रयोग गर है। तपाईँले भन्नुहोस् म भित्र भएको बललाई म प्रयोग गर्छु। गिदोनले त भनिरहेको थियो है, म त मनस्सेको कुलको। अब इजरायलमा मनस्सेको कुललाई चाहिँ आदि कुल मात्रै भनिन्थ्यो, अनि त्यो पनि मनस्सेलाई चाहिँ सबैभन्दाखेरि सानो कुल गनिन्थ्यो। आदि कुल, त्यही माथि मनस्सेमा गिदोनको परिवार चाहिँ फेरि त्यसमा सबैभन्दाखेरि सानो थिएछ, त्यही माथि गिदोन चाहिँ त्यसमा पनि सबैभन्दा सानो थियो। अब म पुच्छेले भन्नु, हजुर हो, त्यही पुच्छेहरू बोल्ने समय आएको छ अब चाहिँ है, किनभने परमेश्वरले काम गर्न चाहनुहुन्छ, तपाईँद्वारा परमेश्वरले काम गर्न चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। He wants to use you. त्यसै कारण त तपाईँ त्यो ठाउँमा हुनुहुन्छ त। यदि प्रभुले मलाई चलाउने भए म तपाईँको ठाउँमा हुने थिएँ, तर प्रभुले तपाईँलाई त्यहाँ चलाउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो काम गर्नुपर्छ।
गिदोनले के भन्दैछ? उसले के के भन्यो, उसले के के भन्यो भने प्रभु के गर्नु, अगाडिको कथादेखि लिएर सबै कुरा भने स्वर्गले भन्दैछ तँमा भएको बललाई तैँले प्रयोग गर, तँमा भएको बललाई प्रयोग गर। त्यहाँदेखि नि उता थुप्रो कुरा भयो, थुप्रो कुरा भयो। उसले भनेको छ। त्यहाँदेखि नि परमेश्वरले उसलाई एउटा कुरा भन्नुभयो। 6 अध्यायको 25 पदमा हेर्नुहोस्, शैतानको विरोध कसरी गर्नुपर्छ भन्ने कुरालाई सिक्दैछ है आज हामीले। 6 अध्यायको 25 पदमा त्यहाँ उसले भन्दैछ, ओके 6 अध्यायको सरी 16 पदलाई हेर्नुहोस् पहिला। 16 पदमा यसरी लेखेको छ, परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु, औ तैँले सारा मिधानलाई एउटै मानिसलाई जस्तै मार्नेछस्। अनि यहाँ 16 पदमा चाहिँ प्रभुले यो प्रतिज्ञा गर्नुभयो। अनि 23 र 24 पदमा हेर्नुहोस्, तब परमप्रभुले तिनलाई भन्नुभयो, तँलाई शान्ति होस्, नडरा, तँ मर्ने छैनस्। गिदोनले परमप्रभुको निम्ति त्यहाँ एउटा वेदी बनाए र त्यसको नाउँ यहोवा शालोम राखे। अब यो कसरी सुरु हुँदैछ हेर्नुहोस् है, how does that start? यो कसरी चाहिँ बललाई प्रयोग गर्दो रहेछ? बललाई प्रयोग भनेको चाहिँ नि उसले भोलिको दिन गएर डङ डङ र डुङडुङ पार्नु थालेन, उसले सही कुरालाई गर्नु जान्यो, राइट थिङ्सलाई। सो के गर्यो, पहिले सही कुरा चाहिँ उसले पहिला व्यक्तिगत वेदी बनाएको छ, उसले निजी वेदीलाई बनाएको छ। ऊ एउटा प्रार्थनामा गयो। तपाईँहरूलाई आज यो भन्दै गर्दाखेरि कतिजना भोलि उक्सेर तपाईँ गएर ठोकेर चित हुनुहुन्छ है। फेरि अघि तपाईँ झुल्दै गरेको बेलामा पोइन्ट मिस भएको हुनसक्छ है। सो तपाईँको छेउमा कोही झुल्दै छैन, हल्लाइदिनुहोस्, यो पोइन्ट मिस नगरोस् भन्नुहोस्। सुन्नुहोस् है, यहाँ म थुप्रोजनालाई भिडियोमा पनि देख्दैछु। सुन्नुहोस् कुरा, गिदोनले पहिला के गर्यो, उसको व्यक्तिगत वेदी बनायो, गएर व्यक्तिगत वेदी बनायो, पर्सनल अल्टर बनायो। अनि उसले के गरेको छ, त्यो वेदी बनाएर चाहिँ नि उसले परमेश्वरलाई पूजा गरेको छ त्यो दिन। 23 पदमा, तब 24 पदमा गिदोनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए र त्यसको नाउँ यहोवा शालोम राखे र आजको दिनसम्म पनि अबिएज्रीको ओप्रामा छ, अबिएज्रीको ओप्रामा छ। त्यही भिसिनिटीभित्र, त्यही जुन चाहिँ अघि त्यो जुन चाहिँ फलाटको रुख छ नि, त्यही त्यसकै भिसिनिटीभित्र जहाँ चाहिँ बेतेल थियो, त्यही बेतेलको भिसिनिटीभित्र चाहिँ के बनायो उसले, यो एउटा अल्टर बनायो भनेको छ। अनि त्यहाँदेखि हेर्नुहोस् 25 पदमा हेर्नुहोस्, 25 पदमा त्यस रात परमप्रभुले गिदोनलाई भन्नुभयो, तेरो बाबुले पालेको जवान साँडे अर्थात् 7 वर्ष दोस्रो चाहिँ साँडेले र तेरो बाबुको बाल देवताको वेदी भत्काइदिए र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति ढालिदिए। सो के भन्नुहुँदैछ प्रभुले त्यहाँ, के भन्दैछ, दुईवटा कुरा भन्नुभयो, तेरो बाबुको बाल देवतालाई भत्काइदिए। सुन्नुहोस् है, अहिलेसम्म हामीले बाललाई बहुत पुज्यौँ, अब चाहिँ बालको वेदीलाई भत्काउने समय आएको छ, बालको वेदीलाई भत्काउने समय आएको छ। रिस्की थियो गिदोनको लागि, तर परमेश्वरले जब पनि हामीलाई काम अराउनुहुन्छ नि, प्रभुले हामीलाई पपकर्न बेच्नु लाउनुहुन्न। सजिलो खालको यसो हाल्यो कुकरमा, अलिकति हर्दी हाल्यो, पट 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 पड्क्यो, त्यहाँदेखि प्लास्टिकमा हाल्दै बेच्नु लाउनुहुन्न। प्रभुले हामीलाई अराउनु हुने काममा चाहिँ नि गोलियतसँग लड्न सिकाउनुहुन्छ। अनि कोही कोही बेला हामी त्यस्तो काम चाहिँ के भन्छौँ, उसले फलानाले गर्छ, त्यसले गर्छ, त्यो अलिकति बोल्छ, अलिकति बाठे छ, त्यसलाई भन्नुपर्छ, त्यसलाई ल्यायो भने त त्यसको एक गर्जनमै लड्छ। होइन, परमेश्वरले चाहिँ नि तपाईँलाई भन्दै हुनुहुन्छ, मलाई भन्दै हुनुहुन्छ, बालको वेदीलाई पल्टाइदिए। सुन्नुहोस् है, अब हाम्रो चर्चेसहरूबाट नि, ख्रिस्टको मण्डलीबाट चाहिँ नि बालको वेदीहरू पल्टिनुपर्छ, बालको वेदीलाई पल्टिनुपर्छ। बाललाई पुज्ने, बालको नाममा क्रिएट गरेको कुराहरू चाहिँ नि हाम्रो जीवनबाट, हाम्रो घरबाट, मण्डलीबाट, परिवारबाट चाहिँ नि अब भत्किनुपर्छ। यो कुरा चाहिँ शैतानको विरोध गर्नु भनेको चाहिँ त्यो हो। शैतानको विरोध गर्नु भनेको चाहिँ तपाईँले परमप्रभुको नाममा वेदी खडा गर्नु हो, तर सँगसँगै बालको वेदीलाई पनि पल्टाइदिनु हो। कतिजनाले परमप्रभुको नाउँमा वेदी त खडा गरेको छ, तर बालको वेदी पल्टाउने आँट नै छैन, साहस नै छैन। त्यति बेला चाहिँ हामी के के गरेर हामी बहाना गरिरहन्छौँ है, एक दुई दिन बादमा अब यो वर्ष त भइहाल्यो है। गिदोनले पनि त्यसो गरेको भए के हुन्थ्यो होला? उसले पनि थुप्रो आनाकानी गर्ने कोसिस त गर्यो, तर प्रभुले ठेलेको ठेलेको गर्नुहुन्छ।
प्रभुले ठेलेको ठेलेको छ, उसले पनि प्रभुलाई सानो गरेको हो। प्रभु कटन टेस्ट गरेको छ उसले दुईपल्ट। तपाईँ नै मसँग बोल्नु भएको हो भने चाहिँ आज के होस्, यो भुइँ चाहिँ सुक्खा होस्, रुवा मात्रै भिजोस्, रुवा मात्रै भिज्यो। साँच्ची नै प्रभु माफ गर्नुहोस् ल, फेरि अर्को सेकेन्ड टेस्ट है, आज चाहिँ के होस्, कटन मात्रै सुक्खा होस् र भुइँ भिजोस्। दुईवटा टेस्ट गर्यो प्रभुले, यति साह्रो पेसेन्टली पर्खिराख्नु भएको छ। कतिजना नि कटन टेस्टमा अड्किरहेको छ। गिदोनले दुईपल्ट गर्यो, सायद तपाईँले थर्ड क्रिएट गर्दैछ कि हामीले प्रभु भोलिपल्ट चाहिँ कटन आगोले जलिरहेको होस्। एक दिन नि एउटा स्टुडेन्टलाई नि ड्र गर्नु भने अरे टिचरले नि, स्मार्ट थिएछ त्यो स्टुडेन्ट, अन्त टिचरले ड्र गर्नु भनेको त यसो आएको त नि ब्ल्याङ्क थियो अरे कागज त नि। अन्त तैँले के बनाइनस् भनेको त बनाएँ नि मैले सर भनेर। के बनाइस् भन्दा पहिला चाहिँ मैले हरियो घाँस बनाएँ भनेर। अन्त के भयो त, छैन त यहाँ त भनेको त होइन, त्यसको बादमा गाई पनि बनाएँ नि भने अरे। अन्त खै गाई भने अरे, घाँस खाएर गयो घर भने अरे। अन्त मेरो पेपर चाहिँ ब्ल्याङ्क छ भने अरे। हामी पनि प्रभुसँग कोही कोही बेला त्यस्तै कुरा गर्छौँ है, घाँस खाएर गयो प्रभु, यी पेपर ब्ल्याङ्क छ। अन्त गिदोन आज हाम्रो कटन टेस्टमा चाहिँ प्रभु कटनमा आगो लागोस् भनेपछि त त्यहाँदेखि त भोलि बिहान त कटनमा आगो लागिरहेको छ, कटन नै छैन प्रभु, ए तपाईँको इच्छा होइन भन्छ होला सायद। हामी छोडिदिउँ त्यस्तो गर्नु, त्यो कुरालाई छोडिदिउँ हामी। सुन्नुहोस् है, गिदोनलाई प्रभुले भन्नुभयो गएर पल्टाइदे, बालको वेदीलाई पनि पल्टाइदिए अनि असेराको वेदीलाई पनि पल्टाइदिए, अनि त्यसको छेउमा चाहिँ सही ढाँचाको। आज जतिजनाले नि बाल र असेरालाई तपाईँले डिफेन्ड गर्दै हुनुहुन्छ, याद राख्नुहोस्, त्यसले तपाईँलाई छोड्नेवाला चाहिँ छैन। सत्यको विरुद्धमा नि मान्छेको मनभित्र विरोध छ होला, कठोर इबी छ होला, तर सत्यको विरुद्धमा झुट नबोलौँ हामी। त्यसलाई चाहिँ पल्टाउनु पर्छ। त्यो चाहिँ प्रभुको वेदी होइन। यो प्रभुलाई मान्ने इजरायलीहरूको घरमा चाहिँ के छ? बालको वेदी छ। What an irony, कस्तो ठुलो विडम्बना। अनि आज हामी किन सफल छैनौँ? किन आज हामी इफेक्टिभ छैनौँ? किनभने हामीले बाल र असेराको वेदी बनाइरहेका छौँ। अनि अर्को व्यक्तिलाई प्रभुले चलाउनु हुँदैछ, किन भन्नुहोस् त? किनभने उसले पल्टाएको छ बाल र असेराको वेदीलाई। सो उसले त्यो पल्टाएको चाहिँ सिक्नु पर्यो नि, उसलाई पल्टाउने कोसिस चाहिँ गर्नु हुँदैन हामीले। हामी चाहिँ के गर्छौँ? बाल र असेराको वेदी पल्टाउने मान्छेलाई पो पल्टाउनु खोज्छौँ। होइन, पल्टाउनु पर्ने चाहिँ बाल र असेराको वेदी हो। त्यो चाहिँ नि परमेश्वरको अधीनमा रहेर शैतानको विरोध गर्नु भनेको चाहिँ त्यो हो। शैतानको विरोध, हामीले के चाहिँ विरोध गर्दैछौँ? शैतान हट, शैतान हट भनेर हामी बसिरहेको छौँ, तर बालको वेदी चाहिँ फेरि आफै बनाइरहेको छौँ। असेराको वेदी चाहिँ अझै पनि हामीले स्वर्गको रानीको लागि हामीले फुलौरा पोलिरहेको छौँ, हजुर गरिरहेको छौँ। हामीले बालको वेदी बनाइरहेको छौँ। हरेक हरियो रुखको मुनि व्यभिचार गरिरहेको छ। प्रभुले भन्नु अन्य जातिहरूको चाललाई नसिक, सिकिरहेको छौँ हामीले। आज हामीलाई हाँस उठ्छ यो कुरा भन्दै गर्दाखेरि नि, तर गिदोनलाई चाहिँ डर लाग्यो त्यो कुरा भन्दै गर्दाखेरि। बेसी डर लाग्यो भने हाँस उठ्छ नि मान्छेलाई, बेसी डर लाग्यो भने हाँस उठ्छ। किन एकछिन हाँस्यो भने हामीलाई मन सन्तोक हुन्छ नि, हाँसे जस्तै गऱ्यो भने मन सन्तोक हुन्छ। तर गिदोनलाई चाहिँ प्रभुले ठेलेको ठेलेको गर्नुभयो, गएर पल्टा, गएर पल्टा, त्यो वेदीलाई पल्टाइदे, पल्टाइदे। गिदोनको व्यक्तिगत निजी वेदी नि सही थियो, तर उसको पारिवारिक वेदीलाई पनि, अब सामुदायिक वेदीलाई सुन्नुहोस्, अब चाहिँ नि यो समय आएको छ जहाँ चाहिँ हामीले सामुदायिक वेदीलाई खडा गर्नुपर्छ। त्यो सामुदायिक वेदी भनेको चाहिँ नि हाम्रो जीवनबाट हामीले हटायो होला। हाम्रो वेदी त यहोवा शालोम होला, त्यो वेदीको नाउँ शान्तिको परमप्रभु। तर प्रभुले चाहिँ हामीलाई त्यतिमै सीमित भएको चाहनुहुन्न। प्रभुले चाहनुहुन्छ कि हामी चाहिँ त्योदेखि अगाडि बढोस्, त्योदेखि अगाडि बढोस्। हामीले झगडा गर्नु पर्दैन, तर सत्यता चाहिँ यति साह्रो शक्तिशाली छ, सत्यले चाहिँ विजय पाउँछ। सत्यले तपाईँलाई एक्लो बनाउँछ, सत्यले नि तपाईँलाई निन्दित बनाउँछ। थुप्रोपल्ट तपाईँ सत्यता बोल्दै गर्दाखेरि तपाईँ निन्दित हुनुहुन्छ, तर नि सत्य बोलेर निन्दित हुनु चाहिँ नि झुट बोलेर प्रशंसा पाउनु भन्दाखेरि चाहिँ धेरै असल हो। प्रभुले भन्नुभएको छ, धन्य हो तिमीहरू जब मेरो नाउँको खातिर तिमीहरूलाई मानिसहरूले निन्दा गर्छ, तिमीहरूलाई झुटा भनेर तिमीहरूको नाउँ बदनाम गर्छ, तिमीहरूलाई सभाघरबाट निकालिदिन्छ भनेको छ। त्यति बेला चाहिँ धन्यको हौ भनेको छ, त्यति बेला रमाऊ भनेको छ। गिदोनको लागि साह्रो कुरा थियो यो वेदी पल्टाउनु। तर नि त्यो वेदी पल्टाउँदै गर्दाखेरि चाहिँ के हुनेवाला थियो भन्दाखेरि चाहिँ नि उनीहरूले यस्तो लडाइँलाई जित्नेवाला थियो जुन चाहिँ लडाइँ चाहिँ उनले जित्छु भनेर कहिले पनि कल्पना गरेको छैन। अघि प्रभुले के भन्नुभएको थियो, तैँले मिधानीहरूलाई चाहिँ एउटा मानिसलाई हराएको जस्तै हराउँछस्, एउटै मानिसलाई मारेको जस्तै मार्छस् भन्नुभएको थियो, एउटा मान्छेलाई मारेको जस्तै। किन भन्नुहोस् त? किनभने त्यो मिदानीहरू चाहिँ नि, मिदानीलाई केले एम्पावर गरेको थियो भन्दाखेरि चाहिँ नि यो बाल र असेराको शक्तिले। कतिजना they are very comfortable with that, ए यो के पनि होइन, यो केही पनि होइन। सुन्नुहोस्, तपाईँ कम्फर्टेबल नहुनुहोस् त्योसँग, किनभने त्यसले नै आज तपाईँको घरमा व्यभिचार ल्याउँदैछ। आज कतिजनाको छोराछोरीहरू नि आज आमा बाउले सम्झिरहेको छ, ओ मेरो छोराले गएर पढ्दैछ सहरमा, छोरीले लिभिङ रिलेसनसिपमा बसिरहेको छ। तपाईँलाई थाहा छैन यो कुरा, तपाईँलाई थाहै छैन यो कुरा। उनीहरू विवाह नै भएको छैन, तर विवाह भएको जस्तै पति र पत्नी जस्तै बसिरहेको छ। आज उनीहरूको जीवनमा एडिक्सन छ, एडिक्सनको स्पिरिटले सताइरहेको छ। आज फोहोरी कुराहरूमा छ, मैला कुराहरूमा छ। किन भन्नुहोस् त? त्यो बालले चाहिँ नि तपाईँलाई बर्बाद बनाउँदैछ। बालले चाहिँ जहिले मिदानीहरूलाई पठाउँछ तपाईँको अन्नलाई लुट्न, तपाईँको बारी लह लह भएको बेलामा नि लुट्नलाई पठाइरहेको छ। तपाईँलाई थाहा छैन भन्दैमा त्यो समस्या छैन होइन। सुन्नुहोस् है, आज नि थुप्रोजना प्रभुलाई विश्वास गर्ने छोराछोरीहरूको परिवारमा आज छोराछोरीहरू किन बिग्रिँदैछ, किन म्यारेजेसहरू फेल हुँदैछ, किन व्यभिचारमा मान्छे पसिरहेको छ, किन लिभिङ रिलेसनसिपमा छोराछोरीहरू, जवान छोराछोरीहरू गएर बस्दैछ? किनभने नि हामीले बाल र असेरालाई विरोध गर्न नसकेको कारणले गर्दाखेरि हो। तर जुन दिन हामी विरोध गर्छौँ नि, जुन दिन त्यसको वेदीलाई पल्टाइदिन्छौँ नि, त्यो ठाउँमा चङ्गाई आउन थाल्छ, चङ्गाई आउन थाल्छ। आज सबैभन्दा बेसी प्रब्लम भएको घर कसको छ भन्नुहोस् त? प्रभुलाई विश्वास गर्नेहरूको घरानामा छ समस्या, बेसी समस्या छ, बेसी समस्या छ। किनभने हामी बाल र असेरालाई नि सहेको कारणले गर्दाखेरि, सहेको कारणले गर्दाखेरि त्यसले चाहिँ तपाईँको जीवनको खुसीलाई, तपाईँको जीवनको आनन्दलाई खुसिरहेको छ। अब यो कथा नै सकिँदै गर्दाखेरि के भयो भन्नुहोस् त? जब गिदोनले नि त्यो बाल र असेराको वेदीलाई पल्टाइदियो, प्रभुले भन्नुभयो त्यसको छेउमा चाहिँ सही ढाँचाको वेदी तैँले खडा गर भनेर प्रभुले भन्नुभएको छ। सही ढाँचाको वेदी, सही ढाँचाको, त्यो इङ्ग्लिसमा चाहिँ भनेको छ प्रपर एरेन्जमेन्ट्स भनेको छ। न्यायकर्ता 6:26 तब त्यही अग्लो स्थानमा परमप्रभु तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना, स्वर्गले अर्डेन गरेको। सुन्नुहोस् है, अब त्यो वेदी बनाउने समय आएको छ। वेदीको विषयमा गीत गाउने समय होइन, वेदी बनाउने समय आएको छ। ठिक ढाँचाको, ठिक ढाँचा भनेको चाहिँ नि त्यसमा हरेक ढुङ्गाको गन्ती छ। त्यो ढुङ्गा चाहिँ कुदेको ढुङ्गा हुनु पाउँदैन थियो। कुदेको ढुङ्गा भनेको छिनो लगाएको, हतियार लगाएको ढुङ्गा हुनु पाउँदैन थियो। त्यो वेदीमाथि टेकेर चढ्नु पाउँदैन थियो। अनि त्यो वेदी बनाउँदै गर्दाखेरि चाहिँ नि इजरायलको लागि जब एलियाले वेदी बनायो तब 12 छोराको नाममा एक एकवटा ढुङ्गा ल्याए। भन्नुको मतलब त्यो ठिक ढाँचाको वेदीमा चाहिँ नि सम्पूर्ण परिवारहरू अब आउने समय आएको छ। आज कतिजनाले नि तपाईँहरूले ठिक ढाँचाको वेदी बनाउनु भएको कारणले गर्दाखेरि तपाईँको घरमा त्यो आनन्दलाई, शान्तिलाई तपाईँले अनुभव गर्दै हुनुहुन्छ। तर कतिजना एडमेन्ट छ, त्यो ढाँचा त्यो वेदीमा आउनै चाहँदैन, आउनै चाहँदैन। जवान छोरा होला, छोरी होला, आमा होला, बाउ होला, आउनै चाहँदैन। सुन्नुहोस्, तपाईँले नि मिदानीहरूलाई चाहिँ त्यति बेला हराउन सक्नुहुन्छ जब तपाईँले ठिक ढाँचाको वेदी बनाउनुहुन्छ। आज तपाईँ पहिलोपल्ट यो होल नाइट प्रेयरमा बस्नु भएको होला, सायद कसैको करले, तर सुन्नुहोस्, आज प्रभुले तपाईँलाई त्यतिकै ल्याउनु भएको होइन। प्रभुले भन्दै हुनुहुन्छ ठिक ढाँचाको वेदी बना, किनभने त्यो ठिक ढाँचाको वेदी बनाएपछि चाहिँ नि त्यहाँ विजय हुने शक्ति हामीले पाउँछौँ। That is where we draw our power. त्यहाँबाट चाहिँ हामी सामर्थ्यलाई ल्याउँछौँ। मेरो प्रियहरू, परमेश्वरको वचनको अधीनमा रहो, परमेश्वरको अधीनमा रहो र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। विरोध त यिनीहरू सबैले गरिरहेको थियो नि मनमा नै है, यो मिधानीले गर्दाखेरि, यो अमालेकीले, they knew the problem, समस्या चाहिँ थाहा थियो, तर समाधानको ठाउँमा चाहिँ उनीहरू आउन चाहेको थिएन। आज हामीले घरमा पालिरहेको बाल र असेराले, आज हाम्रो चर्चेसहरूभित्र पालिरहेको बाल र असेराको परम्पराले चाहिँ आज कस्तो ठुलो बर्बादी ल्याइरहेको छ। यो गर्दै गर्दाखेरि नि के भयो भन्नुहोस् त, त्यो बाल र असेराको वेदी पल्टाइदियो नि, भोलि बिहान थुप्रो मान्छेहरू विरोध गर्न आयो। हामीले पनि नि अस्तिको 40 दिनको उपवासमा नि बाल र असेराको वेदी पल्टाइदिएको, आमामा विरोधको भिडियोहरू त यति साह्रो बेसी। तर त्योसँग हामीलाई मतलब छैन, किनभने हामीलाई थाहा छ मिदानीलाई कसरी जित्नुपर्ने हो। अनि गिदोनको बाउले नि एउटा शक्तिशाली उत्तर दियो। के भनेको छ भने यदि बाल ईश्वर हो भने चाहिँ त्यो आफैले त्यसलाई डिफेन्ड गरोस्, त्यसले आफैले आफैलाई डिफेन्ड गरोस्। हेर्नुहोस् है, जुन चाहिँ परम्परा नि हामीले मानिरहेको छ नि, if that is God, याद राख्नुहोस्, यदि त्यो ईश्वर हो भने चाहिँ नि तपाईँ त्यसको पक्षमा बोल्नु पर्दैन, तपाईँले विरोधको भिडियो बनाएर हाल्नु पर्दैन, त्यो आफै बोल्नु सक्छ, आफै बोल्नु सक्ने थियो त्यो। तर तपाईँ बालको पुजारीहरू नबन्नुहोस्। आज थुप्रोजना नि यही मान्छेहरू जस्तै छ, यो नगरवासीहरू जस्तै छ। 27 पदमा तब गिदोनले आफ्नो नोकरहरूमध्येका 10 जनाले लिएर परमप्रभुले तिनलाई भन्नुभयो बमोजिम गरे र तिनी आफ्नो पिताका घराना र आफ्नो बन्धु नगरवासीहरूसँग डराउँदथे। यसकारण उनले यो काम दिउँसो होइन तर राति गरे। तर जब नगरवासीहरू बिहानै उठे तब तिनीहरूले बाल देवताको वेदी भत्काइदिएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालिएको र गिदोनले बनाएको वेदीमा त्यो दोस्रो चाहिँ साँडे होम बलि चढाएको देखे। तिनीहरू एकले अर्कोलाई यो कसले गरेको होला भन्ने सोधपुछ गर्न लागे र धेरै सोधपुछ गर्दाखेरि योवासको छोरो गिदोनले गरेको हो भनी पत्ता लगाए। तब सहरका मानिसहरूले योवासलाई भने, तिम्रो छोरालाई बाहिर ल्याऊ, त्यसले बालको वेदी भत्काइदिएछ र त्यसको छेउमा भएको असेराको देवी मूर्ति पनि ढालिदिएछ, त्यो मारि नै पर्छ। यस्तो मान्छेहरू पनि छन् जसको आँखामा चाहिँ सम्पूर्ण रूपमा पट्टी लागेको छ। तर जब तिनीहरू योवासको चारैतिर भेड लागिरहेका थिए तब योवासले यसो भनेर कडा जवाब दिए, तपाईँ बाल देवताको पक्षमा कराउनु भएको? बाललाई बचाउने हामीहरूको काम हो भनी तपाईँहरू सम्झनुहुन्छ? त्यसको पक्षमा कराउने बिहानसम्म मारिनेछ। यदि बाल चाहिँ देवता नै हो रहेछ भने त्यसको वेदी कसैले भत्काइदिएको हो भने त्यो आफै आफ्नो लागि त्यो आफै बोलोस्। नगरवासीहरू यस्तोको कमी छैन। हाम्रो बालको किन भत्काइदिएको, हाम्रो असेराको किन भत्काइदिएको भन्नेको कमी छैन आज। ए त्यस्तो भिडियो हेर्नेहरूको पनि कमी छैन फेरि। हो अरेमा कतिजना त किन आएको त्यो पनि थाहा छैन, त भिड देखे कि आइहाल्छ, हो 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 भन्नुमा बसिरहेको हुन्छ। तर नि जब गिदोनले नि त्यो बालको वेदी भत्काइदियो नि, त्यति बेला यो जुन चाहिँ योवास भन्ने मान्छेको पनि होस खोल्लेछ। अब योवासको अर्थ चाहिँ वास्तवमा नि परमप्रभुले दिनुभएको भनेको नि, गिभन बाई the lord भनेको नि। यो मान्छे पनि ब्लाइन्ड भएको थियो, तर जब उसले भत्काइदियो नि एकजनाको आँखा त खोल्यो, एकजनाको आँखा चाहिँ खोल्यो। जब हामी पनि त्यो बालको वेदीलाई पल्टाइदिन्छौँ नि, कसैको आँखा खोलिन्छ, कसैको आँखा खोलिन्छ। मेरो प्रियहरू हो, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले प्रेमको साथ अब काम गर्नुहोस्। गिदोनले जस्तो अब हामी आफ्नै गाउँ मात्रै चुट्ने समय सक्यो अब। तर अब प्रभुले भन्नुहुन्छ, तँमा भएको बललाई प्रयोग गर। तपाईँमा कुन चाहिँ बल छ? तपाईँमा भएको योग्यताको बल छ, तपाईँमा भएको लेखको बल छ, तपाईँमा भएको भन्नु सक्ने बल छ, त्यसलाई प्रयोग गर्ने समय आएको छ। आज थुप्रोजनाले, मलाई थाहा छ यति बेला नि अलरेडी कतिजनालाई च्यालेन्ज भइसक्यो, अलरेडी सो मेनी पिपल, धेरैजना मानिसहरू चाहिँ अलरेडी अफेन्ड भइसकेको छ। किन भन्नुहोस् त? बालको पक्षमा लागेर, बालको पक्षमा लागेर आज धेरैजना मान्छेहरू अफेन्ड भइसकेको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू जतिजना अफेन्ड हुँदै हुनुहुन्छ नि, बाल चाहिँ नि देउता हो भने त्यो आफै बोल्छ, असेरा चाहिँ नि त्यो देउता नि आफै बोल्छ। जुन चाहिँ कुरा परमेश्वरको वचनमा लेखेको छैन अनि हामीले स्थापित गरेको छौँ ख्रीष्टको देहमा, त्यो चाहिँ बालको वेदी हो, परमेश्वरको वेदी होइन। त्यसलाई चाहिँ हटाउनुपर्छ हामीले, किनभने जबसम्म अन्टिल एन्ड अनलेस जबसम्म हामीले त्यो वेदीलाई पल्टाउँदैनौँ नि, तबसम्म हामी परमेश्वरको महिमालाई देख्दैनौँ। चर्च, हामीले बहुत लामो समय भयो योएल 2:28 क्लेम गरेको, ओ प्रभुको आत्मा सबैमाथि खनिन्छ। प्रभुको आत्मा खनिनुभन्दा पहिला चाहिँ यो रिक्वायरमेन्ट्सहरू छ, हामी पुरा गरौँ। Let's fulfill it. हामी नडरौँ। आजको बेलुका हामी प्रार्थना गर्दै गर्दाखेरि नि हामी त्यस्ता मान्छेहरूको बिचमा एकता आएको होस्, जसले चाहिँ नि त्यो पल्टाउनलाई तयारी छ, जसले चाहिँ सत्य बोल्छ। तपाईँ सत्य बोल्दै गर्दाखेरि एक्लै बनिनुहुन्छ। कतिजना देश विदेशमा हुनुहुन्छ, मलाई थाहा छ, तपाईँ एक्लै बनिनुहुन्छ, नडराउनुहोस्। तपाईँले सही कुरा गर्दै हुनुहुन्छ, तपाईँले विरोध पाउनुहुन्छ, तपाईँ एक्लो बनिनुहुन्छ होला, तर झुटको शरण स्थानमा लुक्नुभन्दा चाहिँ बरु भन्दाखेरि एक्लो हुनु असल हो। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, हामीले नि त्यो फलाटको रुखमुनि यो सबै कुरालाई गाडिदिउँ, सबै कुरालाई हटाइदिउँ। हामीले कहिले पनि त्यो माथि आउन नसक्ने प्रकारले हामी त्यसलाई गाडिदिउँ र परमेश्वरको महिमालाई हामी देख्छौँ। आज हामीले नि एउटा खण्डलाई देख्यौँ, यो फलाटको रुखमुनि के भएको थियो भन्ने कुरालाई। नेक्स्ट विक नि म तपाईँलाई अर्को घटना देखाउँछु, यो फलाटको रुखमा के भएको थियो भनिकन। Time and season, time and again, generations to generations, जब पनि एउटा मान्छे त्यो रुखको मुनि त्यो सबै कुरालाई गाड्न तयारी हुन्छ, याद छ त्यो रुख के हो? आज क्रुस हो। क्रुसको मुनि नि जब हामी सबै कुरालाई गाड्न तयारी हुन्छ नि, हाम्रो जीवनको विजय सुरु हुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजना यति बेला प्रार्थना गरौँ। हाम्रो हृदयलाई हामी खोलौँ, हाम्रो हृदयलाई प्रभुको अगाडि खोलौँ। अनि तपाईँलाई प्रभुले भन्दै हुनुहुन्छ, आज प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, तँमा भएको बललाई प्रयोग गर, तँमा भएको बललाई प्रयोग गर। प्रभुले यदि भन्दै हुनुहुन्छ भने हामी चुप्प नलागौँ, हामी नभनौँ प्रभु म सक्दिनँ नभनौँ, गर्नुहोस्, मान्नुहोस्। आज यदि परमेश्वरको वचन तपाईँसँग बोल्नु भएको छ भने वचनले भन्छ तिमीहरूको हृदयलाई कठोर नबनाऊ, तर हाम्रो हृदयलाई हामी खुल्ला बनाऊ। हाम्रो वेदीलाई आज तयारी बनाउँदैछौँ। हामीलाई किन आजको प्रार्थनाको आवश्यकता छ भन्दाखेरि, किनभने यो प्रार्थना एकताको प्रार्थना हो है। त्यसरी प्रभुको लागि विश्वास गर्ने मान्छेहरू एक हुन सकोस् भनिकन आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु, प्रभु तपाईँको सत्यतामा उभिने मानिसहरूको आज आवश्यकता छ। प्रभु, गिदोनको जीवनमा समय थियो जहाँ चाहिँ उसले एक्लै लुकिकन आफ्नो गाउँलाई मात्रै, उसले आफ्नो अन्नलाई मात्रै जोगाइरहेको थियो। तर प्रभु तपाईँले उसलाई देख्नुभयो, एटलिस्ट उसले केही कुरा गर्दै थियो, एटलिस्ट उसले सत्यतालाई बुझेको थियो। अनि प्रभु तपाईँले उसलाई नियुक्त गर्नुभयो। त्यस्तै प्रकारले आज गिदोन जस्तै म चाहिँ मेरो घरानामा, मेरो कुलमा, ओ म चाहिँ सबैभन्दा सानो मान्छे हो, म चाहिँ सबैभन्दा मेरो आवाज नै छैन भनेर भन्ने मानिसहरू प्रभु आज बसेका छन् भने प्रभु तपाईँले भन्नुहुन्छ, परमप्रभु तेरो साथमा हुनुहुन्छ, तँमा भएको बललाई तैँले प्रयोग गर। प्रभु जब तपाईँ हाम्रो साथमा हुनुहुन्छ तब चाहिँ हामी हामीमा भएको बललाई प्रयोग गर्न सक्छौँ। प्रभु त्यो बलले चाहिँ प्रभु आज हरेकको जीवनमा नयाँ काम गरेको होस्, नयाँ सामर्थ्य खोलिएको होस्, नयाँ शक्ति खोलिएको होस्। अनि म प्रार्थना गर्छु प्रभु, जसरी गिदोनले प्रभु उसले पहिलो वेदी बनायो, यहोवा शालोम भनिकन नाम राख्यो प्रभु, परमप्रभु शान्तिका परमेश्वर उसको जीवनभित्र समाजलाई मात गर्ने प्रभु, साँच्चै नै हृदय र प्राणलाई यीशु ख्रीष्टमा रक्षा गर्ने प्रभु, शान्तिले उसको हृदयमा राज्य गर्न थाल्यो। अनि प्रभु तपाईँले उसलाई फेरि अर्को ग्रेटर टास्क दिनुभयो, आफ्नो बाउले बनाएको बालको वेदीलाई, असेराको त्यो खाँबोलाई ढालिदिए भनिकन।
प्रभु आज त्यो बालको वेदीलाई अनि असेराको वेदीलाई प्रभु ढालिदिने सामर्थ्य यति बेला यो प्रार्थना सुन्दै गर्ने, यो प्रार्थना गर्दै गर्ने एक एकजनाको जीवनमा आएको होस् प्रभु। यो वचनलाई सुनेर त्यत्तिकै साइन आउट गर्ने होइन, तर प्रभु यो वचनलाई सुनेर प्रभु आज स्वर्गको निम्ति उभिने व्यक्तिहरू बन्न सकेको होस् भनिकन प्रभु म प्रार्थना गर्छु। त्यो सामर्थ्य एक एकजनाको जीवनमा आएको होस्, त्यो सामर्थ्यमा एक एकजना खडा भएको होस् प्रभु। साँच्चै नै पछाडि लुक्ने होइन, तर अगाडि बढ्ने प्रभु ख्रिस्टको शिक्षामा रहिकन अगाडि बढ्ने व्यक्तिहरू बनिन सकोस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्छु। आजको राति प्रभु हामी जस एकताको लागि प्रार्थना गर्दैछौँ प्रभु, यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु हामी पूर्ण शक्तिको साथमा, पूर्ण बुझाइको साथमा, पूर्ण प्रेमको साथमा यो प्रार्थना गर्न सकौँ र यसको महिमा चाहिँ तपाईँलाई भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रिस्टको नाउँमा।